यो घिउ बेचुवा र तरबार बेचुवाको कथा छ। कस्तो कथा हो भने एउटाले तलभरि चाहिँ गोबर हालेर माथि एक इन्च मात्रै घिउ राखेर टिनभरि घिउ राखेर बेच्न हिँडेछ बजारमा। ए मेरो टिनभरिको घिउ भनेछ। अनि एउटा पनि काठको तरवार बनाएको छ, हेर्दाखेरि चाहिँ चिटिक्क परेको एकदम फलामको गजबको तरवार बनाएर बेच्न हिँड्यो। दुइटै मान्छे भेट भए एकै ठाउँ। एकै ठाउँ भएपछि अनि के भने ए मेरो यो टिनभरि घिउ छ, किन्छस् भन उसले। अनि पैसा त मेरो छैन, तर मसित तरवार छ, साटुङ्गे तरवार छ, तँ मलाई घिउ दे, म तँलाई तरवार दिन्छु। अनि त्यो घिउवालाले के सम्झ्यो भने यो त खालि एक इन्च मात्रै घिउ हो, तल त जम्मै गोबरै गोबर छ, आज मैले यसलाई ठगेँ भनेर हुन्छ म घिउ दिन्छु भनेर। तरवारले पनि के सोच्यो भने मेरो तरवार त नक्कली हो, यो घिउ चाहिँ सक्कली भेला पारे आज एक टिन घिउ खानु पऱ्यो भनेर साटेर गए आफ्नो ठाउँमा। दुइटैले खोलेर हेर्छन्, दुइटै नक्कली, तरवार पनि नक्कली छ, घिउमा पनि तल गोबरै गोबर छ। यी जम्मै घर घिउ बेच्छ र तरवार बेच्छ
भनेपछि कोशीले दिएको सन्देश अब यो व्यवस्था फेल भयो भन्ने कुरा चाहिँ पूर्वबाट सुरु भएको हो।
देखिसक्यो, देखियो नि त। यत्रो मुद्दा हालो दुध
तर यस्तो अभ्यास त हिजो केन्द्रमा पनि भएको होइन र,
भयो तर एउटा तपाईँलाई के सुन्नुहोस् भने तपाईँ लौका किनेर लानुहोस्, काट्ने कर्दा छ। हामी त नर्मल्ली लौका तल राखेर कर्दाले काट्छौँ नि। अर्को दिन चाहिँ के गर्नुहोस् भने कर्दा तल राखेर लौकाले काट्नुहोस् त, त्यही लौकै काटिन्छ,
जताबाट काटे पनि लौकै काट्यो
लौकै काटिन्छ। जे गर्दा पनि यो व्यवस्थै कमजोर हुन्छ, जे नाटक गर्नुहोस्। यही अहिले रिगलवाला यसले यो व्यवस्थालाई 20% कमजोर बनायो।
रिगल केसले।
रिगल केसले। त्यहाँको तपाईँको चाहिँ विराटनगरको त छ नि प्रदेश सरकार, यसले पनि 10-12% त्यहाँ प्रदेशमा जुलुस लाग्यो, प्रदेश सङ्घीयता खारिज गर, गणतन्त्र खारिज गर भनेर देशभरि भइराखेको छ नि त। कहाँ आजका भोलि हुन्छ र? मान्छेले बुझ्नु पर्यो, बुझ्छ अनि विद्रोहमा उठ्छ, कोही उठ्न सक्छन्, कोही उठ्न सक्दैनन्।
तर तपाईँ पनि यो देशको नागरिक हो, सचेत नागरिक हो, एउटा अधिवक्ता पनि हो। गल्ती भएको छ, कमजोरी भएको छ, गल्ती र कमी कमजोरीलाई सुधार गरेर अगाडि बढेर हातेमालो गरेर अगाडि बढ्दा देशको विकास गर्दा तपाईँलाई पनि फाइदा हुन्थ्यो।
हो राम्रो हो, राम्रो हुन्छ, तर होइन तर बुझेँ मैले, जम्मै राम्रो।
तपाईँले सत्तामा बसेका मान्छेहरूलाई खिसीटिउरी गरेर, उनीहरूलाई गाली गरेर, उनीहरूको बदनाम गरेर देशलाई फाइदा छ? कसलाई फाइदा छ यो?
यो तपाईँको मोबाइल ठिक छ भने चाहिँ यो चाहिँ तपाईँको यसलाई काम गराउँदा हुन्छ जस्तो भन्नु न सिस्टम। तपाईँले हामी यहाँ बोल्दैछौँ नि, यसले रेकर्ड गर्छ, यसले पनि रेकर्ड गर्छ, भैलाहरू अब्लिक गर्नुहुन्छ अनि मोबाइलमा आउँछ। तर यो कुनै सिस्टमले काम गरेन भने तपाईँले यहाँ मैले बोलेकोले काम गर्छ। अझ उदाहरण भन्नुहुन्छ, इँटा बनाउने जसले इँटा बनाउँदा पनि इँटा बाङ्गै निस्किन्छ। धेरैले इँटा बनायो नि, केपीले बनायो, गिरिजाले बनायो, सुशीलले बनायो, त्यो शेरबहादुरले बनायो, प्रचण्डले बनायो, अहिलेसम्म माधव नेपालले बनाउँदा इँटा बाङ्गै निस्किन्छ। अब रवि लामिछाने म जान्छु भन्दैछन् इँटा बनाउन, तर रवि लामिछाने जाँदा पनि इँटा बाङ्गै निस्किन्छ। अब तपाईँलाई सिधा इँटा चाहिन्छ भने पहिले त इँटा बनाउने साँचो फेर्नुहोस्। साँचो फेरेपछि जसले इँटा बनाए पनि इँटा सिधै निस्किन्छ। साँचो बाङ्गो भएका बेलामा इँटामा पिएचडी गरेका मान्छेलाई ल्याएर इँटा बनाउन दिनुहोस्, इँटा बाङ्गै निस्किन्छ। यो साँचो बाङ्गो छ, यो
भनेपछि खोलो बाङ्गो हो, पानी बाङ्गो होइन भन्ने पनि त छ नि।
होइन होइन खोलो बाङ्गो होइन र, यो त खोलै बाङ्गो भएपछि खोलो जता जता छ पानी त्यतै
फेरि पानी मात्रै बाङ्गो भयो, पानी सिधा बनाउन त सकिला नि, खोलो सिधा बनाएपछि
सब होइन होइन, यो सिस्टमै खराब हो, साँचो खराब हो। पानी त जता जता खोलो छ पानी त्यतै त्यतै जान्छ। खोलो पानी सिधा हिँडाउन सक्नुहुन्छ हिँडाउनु नि तपाईँ, खोलो त बाङ्गो बाङ्गो बनाउनु भयो नि त खोलो, जता जता बाङ्गो छ यसो टेढो, जता जता खोलो त्यतै त्यतै पानी बाङ्गो।
सिधा हुनु पर्यो नि।
अब सिधा बनाइदिनु त तपाईँ खोलो, पानी सिधा हिँडिहाल्छ नि। यो जम्मै बाङ्गो खोलो भयो, यो जम्मै यो संविधान, यो व्यवस्था, यी नेता, यी पार्टी जम्मै बाङ्गा खोला भए।
तर तपाईँको कुरा उनीहरू पत्याउन तयार छैनन् नि त। राजाको कुरा गर्दा प्रचण्डको पछिल्लो अन्तर्वार्ता हेर्नुभयो होला, त्यो सम्भवै छैन।
ठिक छ, बुझेँ होइन होइन गरिनन् त।
जनता ल्याएर 22 गते त प्रचण्डले भीषण आन्दोलन गर्दैछन् मङ्सिरको 22 गते।
अब 5-7 गते यहाँ अर्को पनि आन्दोलन हुँदैछ।
होइन, जनताले विकल्प अगाडि तेर्स्याएर भोलि हिजो पञ्चायतले दुःख दियो भनेर बहुदल ल्याए, बहुदलमा पनि पुगेन है, अझै राजा सामन्ती भए, राजाहरूले चाहिँ परिवारमा जन्मेकै विरासतको आधारमा खाए लुटे, हामी जनतालाई दास बनाए भनेर 62-63मा गणतन्त्रै ल्याए। यस्तो विकल्प ल्याए कि जनताको छोरो छोरी चुनाव लडेर देशको राष्ट्र प्रमुख बन्न पाउँछ भनेर त्यो आश्वासन देखाएर जनतालाई ढाँटे छले जे गरे पनि गरे।
हो भयो भयो के त, भयो के त,
त्यस्तो एजेन्डा अगाडि सारेर जनताको अगाडि देखाइएका एजेन्डाले त विकल्प बन्न सकेन भने यो फालेपछि के आउँछ? कुइराको काग जस्तो भएको अवस्थामा मुक्ति पाइन्छ त?
होइन होइन होइन, सजिलो छ यो। अब अहिले जुन तपाईँको समाजमा यो नैराश्यता छ, चेन्जको कुरो खोजिराखेको छ, चुनावबाट हेर्नुहोस्, स्थानीय निकायको चुनावबाट हेर्नुहोस्, संसदको चुनावबाट हेर्नुहोस्, मान्छेले विकल्प खोज्दैछ, भेटेको छैन। र कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा बिरामी छ नि, एउटा डाक्टर कहाँ गयो, अब कोही बिरामी चाहिँ डाक्टरले एकैचोटि ढक्क कडार औषधि दिएर 2 दिनमा निको पनि हुन्छ, कोही चाहिँ अलिक स्लोली गरौँ भोलि अर्को रोग लाग्दाखेरि उसलाई कडा औषधि दिनुपर्छ, अलिक बिस्तारो हुन्छ। अर्का कहाँ नक्कली कहाँ पुग्यो, चाँडो उसलाई चाँडो चाहिएको छ, हतार हतार चाहिँ तपाईँको निको पर्नु परेको छ, नक्कलीले एकदम कडा दियो, खाने बित्तिकै निको भइगयो, पछाडि फेरि बल्झियो, बल्झिएपछि त सक्कली कहाँ पुग्नु पर्दो रहेछ नि त। अब पनि नेपाली जनता सक्कली खोजेर हिँडिरहेको छ, खोज्दैछ। र ऐतिहासिक पृष्ठभूमि हेर्नुहोस्, हरेक 10 वर्षमा परिवर्तन भएको छ, इतिहास झुटो हुँदैन है। फेरि हाम्रो नेपालको राजनीतिमा 7 साल, 17 साल, 25-26 साल, 36 साल, 46 साल, 57-58 साल, 63 साल अनि 72 साल संविधान आयो। स्वर्ग हुन्छ भनेको थिएन संविधान आएपछि त। संविधान सभाले बनाएको संविधान आएपछि सब छुमन्तर कुनै बाँकी छैन। संविधान सभा भएपछि त पेन्टोरा बक्स छ त्यहाँ, रोजगारले रोजगारी पाउँछ, जम्मैले ठेक्काले ठेक्का पाउँछ, जागिर खानेले जागिर पाउँछ, शिक्षाले शिक्षा पाउँछ। यस्तो एउटा कल्पना गरियो भने नि नेपाली जनतालाई नेताले राम राज्य आउँछ भने होइन, आयो कि रावण राज्य आयो। अब रावण राज्य आएपछि के गर्नु पर्यो भने अब राम सृष्टि हुनु पर्यो। फेरि भगवान्ले त सृष्टि गरे, अब राम सृष्टि भएर वध गरिहाल्छ नि, हुन्छ। 2 दिन ढिलो होला, 2 वर्ष ढिलो होला, 2 वर्ष चाँडो होला, इतिहास झुटा हुँदैन भने नेपाल अब परिवर्तनको सङ्घारमा पुग्यो। अब कुन बाटोबाट परिवर्तन हुन्छ म पनि भन्न सक्दिनँ, तर परिवर्तनको सङ्घारमा नेपाल छ। धेरै घटनाक्रमले अब यो व्यवस्था, यो संविधान, यी नेता पार्टीलाई त त्यसैलाई सोध्नुहोस् त, जो नेता जसले राज्य चलाइरहेको छ व्यक्तिगत सोध्नुहोस्, खोइ यो संविधानले त देश चल्ला जस्तो छैन, होला जस्तो छैन भन्छ त पनि।
तर नि पछिल्ला उदाहरणहरू हेरौँ केही। यो दसैँ यता काङ्ग्रेसको चियापान, एमालेको चियापान, नेताहरूका अभिव्यक्तिलाई हेर्ने हो भने गणतन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने खेल हुँदैछ, 12 बुँदेहरू एक ठाउँमा आउँदैछन् भनेर माओवादीका अध्यक्ष प्रचण्डले पनि बोले, माओवादीका प्रवक्ता अग्नि सापकोटाले प्रेस मिटै गरेर यो कुरा भने, केपी ओलीले पनि पुराना दल र नेताहरूमाथि प्रश्न उठाउनेहरूलाई जवाब हामी दिँदैछौँ एक ठाउँमा आएर भने।
हो हो होइन पऱ्यो। यो कस्तो हुन्छ भने
अनि एउटै टेबलमा शेरबहादुर, प्रचण्ड, केपी ओली, विप्लव, रवि लामिछानेदेखि यो परिवर्तन व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्ने हो भन्नेहरू त एक ठाउँमा आएको देख्नुभयो त तपाईँले?
बुझेँ मैले, देखेँ एक ठाउँ आएपछि झन् खतरा भयो। तपाईँले तराई, तपाईँ जनता र देशका लागि तपाईँले यहाँ त थाहा छैन होला, पाहाडतिर तपाईँ त उस्तो रोल्पातिरको मान्छे, बढी यो तराईतिर हुन्छ।
कसलाई कसलाई
लोकल साना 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 डाका ग्रुप हुन्छन्, अथवा गुन्डाको पनि त्यस्तै ग्रुप हुन्छ। त्यो डाकाले ठुलो घरमा आक्रमण गर्नु पर्यो भने, ठुलो ठाउँमा आक्नु पर्यो भने 4, 5, 7 वटा त साना साना डाकाका ग्रुपको ठुलो एउटा ग्रुप बनाउँछ अनि ठुलो ठाउँमा हिर्काउँछ। उनीहरूले जब यी चाहिँ 12 बुँदेवाला एक छन् भने त बुझे नि त, उनीहरूलाई पनि के खतरा त छ नि, किन एक हुँदैछन् त? जहाँसम्म तपाईँले अहिले चियापानको गर्नु, गजबको चियापान रहेछ यो पनि। हामी बिहा केटा र केटीको बिहा खान जाँदा बधाई दिएर हामी बिहाको भोज खाएर हिँड्छौँ। त्यो मञ्च हेर्दा त्यहाँ माथि बेहुला र बेहुली बसेको छ, हरेक है काङ्ग्रेसको कम्पनी दुइटैको, अहिले दुइटा चिया पनि देखियो। तलबाट आएर ती भाटले नमस्ते गरेर एकदम स्वस्तिक आएर ऊ माथि मञ्चमा छ सामन्ती। सामन्ती संस्कार भएन यो।
र यी जम्मै एक पार्टी, यिनी एक ठाउँ हुने हो भने एउटै पार्टी बनाए भए भइहाल्थ्यो नि त। किन जनतालाई गाउँ गाउँमा लडाउनु पर्यो? काङ्ग्रेस अलग्गै, माओवादी अलग्गै, एमाले अलग्गै, झगडा गरेका छन्।
तर यिनीहरू हेर्नु त, केपी, शेरबहादुर, प्रचण्ड, विप्लव, रवि लामिछाने माथि गला जोडेर बसेका छन्।
हो यो त ठिक छ त, हो यही कुरो नेपाली जनताले बुझ्नु पर्यो।
यिनका कार्यकर्ता तल टाउको फोडाफोड गर्छन्। यिनी कहिले शेरबहादुर र केपी टाउको फोडाफोड गरेर सुन्नु भएको छ?
सुनेको छैन
प्रचण्ड र शेरबहादुर टाउको फोडाफोड, कार्यकर्ता तल।
कार्यकर्ता हो, यही कुरो नेपाली जनताले बुझ्नु पर्यो। अब के बुझ्नु पर्यो भने यी नेपाली जनतालाई ठग्दैछन्।
अर्को नयाँ वैकल्पिक भनिएका पनि त्यस्तै अनुहारका देखिन थाले।
होइन, त्यही यो व्यवस्थाभित्र यो त अपराधीले बनाएको संविधान हो नि। यो संविधान बनाउने 601मा अपराध नभएका मान्छे को थिए भन्नुहोस् त? अनि अपराधीले बनाएको संविधानले त यो देशको हित गर्छ? हित त गर्दैन। त्यो परिणाम त देखिन थाल्यो।
तर उनीहरू एक
र यसले के देख्यो भने यहाँ काहीँ खतरा देखिरहेको छ है, यो व्यवस्था खतरामा छ है भन्ने कुरो त सङ्केत त देखियो नि। किन भन्नु पर्यो त? हिजो अन्तिम अन्तिम बेला कमल थापा पनि यही भाषा भन्दैन, मुट्ठीभर हामी देखाइदिन्छौँ, के भयो त देखियो। भनेपछि यी किन मिल्नु पर्छ? पार्टी त अलग अलग छ। भनेपछि यो व्यवस्थाको विरुद्धमा जनता छन्। यो त लुटेराहरूको बिचको अब लुट्ने हाम्रो धन्दा गयो। हुँदो हुँदै वामदेवले भनिहाल्यो अरे, यही व्यवस्था गयो भने त राजाले हामीहरूलाई थुनिहाल्छ नि, किन थुन्ने? भ्रष्टाचार गरेको छ भने किन थुन्ने? भने जम्मैलाई थाहा रहेछ नि त भ्रष्टाचार गरेको छ। भोलि राजाले ल्यायो भने छानबिन हुन्छ, छानबिन भएपछि हामी जेल जानुपर्छ। अब अहिले के भयो त भन्दाखेरि भ्रष्टाचारीहरूको गठजोड बढ्यो। अब लुटेराहरूको समयको यो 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 लुट्ने हाम्रो हक हो, हामी मिल्यौँ भने लुट्न जान्छ, अर्काले लगिदिन्छ। बल्ल बुझ्नु पर्यो नेपाली जनताले, यी त लुटेरा पो रहेछ नि त। नभए काङ्ग्रेसको अलग्गै सिद्धान्त छ, माओवादीको अलग्गै सिद्धान्त छ, एमालेको अलग्गै सिद्धान्त छ, किन एउटै हुनु पर्यो? पञ्चायत निर्दल, यी निर्दल भयो नि त अब जम्मा एक भएपछि। त्यसैले म के भन्छु भने यो प्रणाली जाँदैछ र असफलतातिर पुग्यो भन्ने त यही चियापानको सङ्केतले दिएको। अब त सर्वदलीय मिटिङ हुँदैछ अरे।
सर्वदलीय सरकारका कुरा उठिसक्यो।
हो भनेपछि उही हमासवाला छ नि, इजरायल र हमास। पहिले नेतन्याहुको इजरायलमा एक्लै पार्टीको सरकार थियो, जब हमासले हिर्कायो नि सर्वदलीय सरकार बनाए। अब जम्मै दल भएर सर्वदलीय भएर सरकार दरो बनाऊ है। अब यहाँ पनि लुटेर आएको सङ्गठन बनाऊ, ए हाम्रो लुट धन्दा जाने भयो, यो लुट धन्दा गयो भने त हामी जम्मै जेल जान्छौँ। ल लुट्नका लागि त एक भएर बस्नु पऱ्यो। त्यसैले मैले भने नि परिवर्तनको त शङ्का त बाटो त यसले पनि देखायो नि, उनीहरूको मनमा त रहेछ नि, ए जान आँटो है हाम्रो, औ हामी एक हुन्छौँ। अब अहिले कहिले दुई चार दिन कहिले छ अरे सर्वदलीय मिटिङ। हेजुलाई हत्या गर्नेलाई फाँसी दिए भने आफै दिए भइगयो नि, किन झुल्काउनु पऱ्यो? सरकारमा त उही छ। अनि यो त्यतिखेरको मरिचमानले गरे, मरिचमानले अब आफै थियो जुलुसमा।
ए मरिचमान आफै सडकमा आए।
अनि यो मरिचमानको जुलुस र प्रचण्ड जुलुसमा फरक के भयो? के फरक हो?
कति सालतिरको कुरा हो यो?
यो करिब 45, 44, 45 सालतिर
भने 45मा मरिचमानले गरेका काम अहिले प्रचण्ड गर्दै।
प्रचण्डले गर्दैछ। आफै गर, सरकार तिम्रै हातमा छ, जनताले जे जे भनेका छन् सुधार गरिदेऊ, जे जे प्रश्न त्यसका लागि संरक्षण गर्न किन सत्तामा आउनु पर्यो, सडकमा आउनु पर्यो आफ्नै विरुद्धमा?
होइन प्रचण्डले कसको विरुद्ध आन्दोलन गर्दैछन्, किन गर्दैछन्, के का लागि?
खै त उनलाई सोध्नुहोस्। र फेरि एउटा फेरि कस्तो हुन्छ भने यो कम्युनिस्टहरूको बढी, कम्युनिस्टको घरमा छोराछोरी बिरामी भयो भने उसले के गर्छ भने चक्काजाम गर्छ।
होइन यस्तो हास्यास्पद कुरो
किन चक्काजाम? छोरी बिरामी भयो, छोरो बिरामी भयो, औषधि गर्न जाँदैन, आन्दोलन गर्छ। उनीहरू हरेक रोगको समाधान आन्दोलन भन्छन्, होइन।
क्रान्ति भन्छन्,
उनीहरूको चाहिँ उही प्रचण्डकी श्रीमती खबर भई एकदम एकदम समवेदना जुलुस, के अरे सभा, आमसभा, पूजापाठ हुँदैन, आमसभा हुन्छ, श्रद्धाञ्जली सभा। हरेकको कुरालाई उनीहरू आन्दोलनमा ल्याएर जोड्छन्। सरकारमा छ भएको मान्छे गर न, जे जे जनताले जे जे भने सुधार गरिदेऊ, तिमीले मात्रै सडकमा आउनुपर्ने, तिमीले मात्रै बन्दुक बोकाएर 17,000 मान्छे मार्ने, अरूले भन्न नपाउने, शान्तिपूर्ण विरोध गर्न नपाउने, तिमीले बनाइरहेको संविधान
तर राजावादीहरूको विरुद्धमा भनिरहेछ नि त उनले त इँटको जवाब पत्थरले दिन कार्यकर्तालाई निर्देशन।
ठिक छ त, ठिक छ, बेला राम्रो राम्रो त राम्रो भिड्नै पर्छ, नभए कहाँ, नभए होइन चेन्ज किन होइन?
अनि बालकृष्ण नेउपानेले भिडन्त किन खोजिरहनु भएको छ, जनधनको क्षति किन खोजिरहनु भएको छ?
हिजो 17,000 किन क्षति भयो त?
अनि हिजोकाले जे गरे त्यही गर्ने भने तपाईँले के फरक हुनुभयो त?
हिजो 17,000 होइन, यही प्रचण्ड के अरे बाबुरामले शेरबहादुर प्रधानमन्त्री हुँदा 40 बुँदे माग राखेको थियो।
हो।
त्यतिखेर 40 बुँदे माग पार पुरा गरिदिए भए त 17,000 मर्दैन थिए, 10 वर्ष विकास पनि हुँदैन थियो। अहिले त यो बाउ छोरा रहेछन् नि त, फेरि एकै नम्बर छन्। नाटक हेर्ने नेपाली दुनियाँलाई पुरा त्यतिखेरै पुरा गरिदिए भए त्यो समस्या आउन थिएन नि। त्यसैले जो मान्छे सत्तामा बसिराखेको छ त्यो मान्छे सडकमा जान्छु भन्छ भने र संसदमा भएको मान्छे, पार्टीको मान्छे सडकमा आएर चाहिँ प्रतिरोध गर्नुहुन्छ भने यो व्यवस्था सिद्धियो। यो व्यवस्थाले काम गरेन।
अन्त तपाईँहरूले अति नै गरेर भित्तैमा पुर्याउन थालेपछि, बिरालोले ढोका थुनेपछि त घाँटी समाउन त आउँछ त।
ठिक छ त, हामी पनि घाँटीसम्म जान्छौँ। यो व्यवस्था विरोधी पनि राम्रो गरिदिए यार, सिङ्गापुर बनाइदिए कसले आपत्ति थियो? होइन, घर घरमा ग्यास पुर्यायो, गजब। केपी शर्मा बा चाइनाको रेल आयो लुम्बिनीसँग, कुस्मामा त रेलवे स्टेसन खुलेको छ। मङ्सिर 7 गते महेश बस्नेतको जुलुसमा जानुहोस्।
म अरू विकल्प छैन।
होइन, मन परेको छैन, रोजगार पनि सिद्धियो, उद्योग पनि सिद्धियो, न्याय पनि सिद्धियो, जम्मै कुरो सिद्धियो भने दुर्गा प्रसाई कहाँ जानुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल, धन्यवाद तपाईँलाई।
हस् हस्। यहाँलाई के लाग्छ, एस जयशङ्कर जो विदेश मन्त्रीका हैसियतले नेपालको भ्रमण सकेर गए, यहाँ जुन विवादहरू सतहमा देखिएका छन् यी स्वाभाविक, अस्वाभाविक अथवा यहाँको विचारमा के हुन्? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। भारतका परराष्ट्र मन्त्री एस जयशङ्करजी नेपालको दुई दिने औपचारिक भ्रमणमा नेपालमा आउनुभयो। त्यो चाहिँ नि दुई देश हाम्रा छिमेकी मित्र राष्ट्र भारत र नेपालको जो सम्बन्ध छ त्यसको लागि चाहिँ राम्रै हो। तर जुन कूटनैतिक यो कर्सी कूटनैतिक उयो छ भनौँ न, यसबाट चाहिँ के देखिन आयो भने जुन चाहिँ यो कूटनैतिक कुराहरू छ त्यसबाट के देखिन आयो भने उहाँले आउँदाखेरि सर्वप्रथम चाहिँ राष्ट्रपतिलाई भेट्न जानुभयो, त्यसपछि प्रधानमन्त्रीलाई भेट्नुभयो, त्यसपछि परराष्ट्र मन्त्रीलाई भेट्नुभयो र अन्त्यम पछि गएर यो होटलमा जहाँ परराष्ट्र मन्त्री बस्नु भएको थियो भारतको द्वारिका होटलमा, त्यहाँ चाहिँ नेपालका पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर त्यहाँ जानुभयो।
लाइन लाग्यो,
यो कूटनैतिक मर्यादा जुन छ त्यसमा चाहिँ कतिको सुहाउने कुरा हो र यो सोच्ने विषय छ। यसमा हेर्दाखेरि के देखिन आयो भने इन्डियाले आफ्नो चाहिँ नि यो कूटनीतिमा नेपाललाई चाहिँ निकै तल पारिसकेको छ देखिन आयो त्यो। अब यसमा के भन्छ भने आफ्नो समकक्षीसँग चाहिँ बढी से बढी यो चाहिँ नि संवाद इत्यादि वार्ता सार्ता हुन्छ, त्यो सबै देशमा छ। हाम्रो जस्तो राष्ट्र के हाम्रो देशको परराष्ट्र मन्त्री अस्ति भर्खरै कतारमा जाँदाखेरि त्यहाँको चाहिँ परराष्ट्र सहायक मन्त्रीले डिल गरेको थियो, किनभने हरेक देशका यी सम्पन्न देशका चाहिँ परराष्ट्र मन्त्रीहरू बिजी रहन्छन्। हाम्रो चाहिँ जाँदाखेरि परराष्ट्र उपसहायक सहायक मन्त्रीले डिल गर्ने, हाम्रो देशमा चाहिँ नि विदेशको परराष्ट्र मन्त्री आउँदाखेरि चाहिँ राष्ट्रपति प्रधानमन्त्रीबाट भेटघाट सुरु गर्ने। यो के भन्छ यो उसको भाषामा कूटनैतिक चाहिने भाषामा प्रोटोकल।
प्रोटोकल
यस यो चाहिँ प्रोटोकलको दृष्टिले भारतले चाहिँ नेपाललाई चाहिँ डोमिनेट, पुरै डोमिनेट गरिसकेको छ भन्ने प्रश्न देखिन आयो। अब भनेपछि यसमा चाहिँ ठिक छ, उहाँले जुन एजेन्डामा नेपालसँग जुन चाहिँ द्विपक्षीय वार्तालाप गर्न आउनु भएको थियो त्यसमा चाहिँ नि हाम्रा देशका परराष्ट्र मन्त्रीसँग उहाँले परराष्ट्र मन्त्रीसँग र परराष्ट्र मन्त्रालयका अधिकारीसँग विस्तृत रूपमा वार्तालाप र यो चाहिँ गर्न सक्नुहुन्छ। तर अब त्यो चाहिँ एउटा विषय नै भयो। त्यो अन्तर्गत सम्झौताहरू भए केही 10,000 मेगावाट चाहिँ नि भारतले बिजुली किन्ने भन्ने सम्झौता भयो। अब नेपालले उत्पादन गरेको बिजुली किन्ने सम्झौता गरेको हो भने त्यो चाहिँ स्वागतयोग्य राम्रै छ। तर 10,000 त किन्ने, तर इन्डियन लगानी गरे जस्तो यो अपर कर्णाली छ र यो के छ अरुण छ, अरुण तेस्रो छ इत्यादि चाहिँ नि भारत आफैले नेपालमा उत्पादन गरेर नेपालको जलस्रोतको उपयोग गरेर भारतमा बिजुली लाने त्यो किसिमकोले 10,000 मेगावाट लान खोज्या हो कि के हो, यो चाहिँ नि दुविधाग्रस्त छ।
फुकट कर्णाली छ, उत्पादन
यदि नेपालले उत्पादन गरेको 10,000 मेगावाट लाने हो भने त स्वागतयोग्य छ। होइन, उसले 10,000 चाहिँ मेगावाटको नेपालबाट विद्युत योजनाहरू आफूले निर्माण गर्ने खोजेको हो भने त्यो चाहिँ नेपालको जलविद्युतमा उसले एकाधिकार बनाउन खोजेको देखिन्छ। अब यो चाहिँ विषय आउँछ। र अर्को कुरा
होइन, यो बिजुलीको विषयमा त हामी कुरा गरौँला, प्रोटोकलकै विषयमा पटक पटक नेपालका नेताहरूले किन यति लघुताभासको काम गर्छन्? जस्तो यसअघि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भारतीय राजदूत, यसअघिका राजदूतले उहाँ विदेश सचिव हुँदा जानुपर्ने र यहाँ छोडेर जाँदाखेरि उनलाई विदाई गर्नका लागि बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा, भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल पुरा लाइन लागेर लुइन्चौरमा भेट्न गएको र त्यहाँ पनि बाहिर कुरेर बसेका तस्बिरहरू सार्वजनिक भएका थिए। नेपाल देशको प्रधानमन्त्रीले एउटा सहसचिव स्तरको कर्मचारीलाई विदाई गर्न, भेट्न अथवा एउटा प्रोटोकलको हिसाबले पनि उपप्रधान के अरे विदेश मन्त्री, परराष्ट्र मन्त्रीको हैसियतमा भएको एउटा मन्त्रीलाई भेट्न लाइन लागेर जानुपर्ने यो लघुताभास किन निर्माण भएको छ देशमा? के कारण हुन्छ यस्तो? तपाईँ त प्रहरी सेवामा त्यति लामो समय पोलिसी लेभलमै बसेर काम गरेको व्यक्ति भए हुनाले मैले यो प्रश्न सोध्दैछु।
ल, यसको म केही अलिकता भूमिकाबाट सुरु गर्छु। अब हामीले राजा महेन्द्रको कार्यकाल, राजा वीरेन्द्रको कार्यकाल पनि हेरौँ। त्यसमा चाहिँ के छ भने जुन चाहिँ आजभोलि सोसल मिडियामा बारम्बार आइरहेका छन्, जस्तो राजा महेन्द्र बेलायत भ्रमणमा जाँदाखेरि त्यहाँको रानीले चाहिँ नै रिसिभ गर्छन्। त्यस्तो अमेरिकाको राष्ट्रपति स्वयं चाहिँ नै आफ्नो त्यो उसमा चाहिँ रिसिभ गर्छन् र सँगै हुन्छ। तिनको राजा महेन्द्र जाँदा कति मान मर्यादा पाएको छ, त्यो चाहिँ नि त्यो छ। ट्रेनको स्टेसनमा महारानी एलिजाबेथ स्वतः आएर रिसिभ गर्नुभएको छ ट्रेनबाट जाँदा पनि। यी इत्यादि कुराहरू छन्। फ्रान्समा जाँदाखेरि फ्रान्सको राष्ट्रपतिले त्यही किसिमले गरेका छ। इन्डियाको राष्ट्रपति र त्यति बेलाका प्रधानमन्त्री सबैले एयरपोर्टमा आएर रिसिभ गर्ने, स्वागत गर्ने गरेको छ। अर्थात् राष्ट्राध्यक्ष जाँदाखेरि राष्ट्राध्यक्षहरूले चाहिँ नि कूटनैतिक मर्यादा राखेर डिप्लोमेटिक यो गरेर चाहिँ नि प्रोटोकल मिलाएर गरेका देखिन्छन्। त्यस्तै राजा वीरेन्द्र विदेश भ्रमणमा सवारी हुँदा पनि त्यही देशका सम्बन्धित देशका राष्ट्रपतिले नै उहाँले चाहिँ सत्कार गरेका इत्यादि कुराहरू हामीले देखेकै छौँ। र अब त्यसको साथसाथै एउटा के छ भने केही दृष्टान्तहरू म दिन्छु। राजा महेन्द्र चाहिँ चीनमा जाँदाखेरि माओ त्से तुङले चाहिँ जुन उहाँसँग हाँसेर चाहिँ गरिराख्नु भएको छ र माओ त्से तुङले के भन्नुभयो भने नेपालको राजा सक्कली कम्युनिस्ट हुन्, नेपाल सक्कली कम्युनिस्ट भनेका नेपालका राजा हुन्, अर्थात् गरिब जनताको कल्याणको लागि अग्रसर हुनुहुन्छ, उद्योगहरू बनाउँदै हुनुहुन्छ, सबै विकास गर्दै हुनुहुन्छ स्पिडली, देशका कुना काप्चामा पैदल चाहिँ घुमेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै घुमेर गर्दैछन्। यो चाहिँ सबै चाहिँ नि माओ त्से तुङ उहाँलाई चाहिँ ले चाहिँ व्यक्त गर्नुभएको छ। र अब के भनेको छ भने त्यस्तै किसिमले भारतमा चाहिँ नि राजा महेन्द्र सवारी हुँदाखेरि तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीसँग कुरा हुँदा इन्दिरा गान्धीले त्यही बेला त्यो बेला के भन्नुभयो भने नेपाललाई सुरक्षा र यो परराष्ट्रकोमा उस सम्बन्धमा भारतको छातामुनि राखौँ भनेर उ गर्दाखेरि राजा महेन्द्रले के भन्नुभएको छ भने तपाईँको बडीगार्ड चाहिँ नि गोर्खालीले तपाईँको सुरक्षा गरेका छ, अर्थात् तपाईँको एउटा देशको प्रधानमन्त्री तपाईँलाई स्वयंलाई चाहिँ बडीगार्ड नेपालीहरूले सुरक्षा दिएको छ भने तपाईँ नेपालको सुरक्षा कसरी गर्नुहुन्छ, जबकि तपाईँकै सुरक्षा नेपालीले गरिरहेछ भन्ने कुरा आएपछि त्यो कुरा पिन्च भयो र इन्दिरा गान्धीजीले त्यो चाहिँ नेपाली गोर्खाली चाहिँ सेना जुन बडीगार्ड टिम थियो त्यसलाई हटाएर यो सिखहरूको टिमलाई राखेको र अन्तिममा सिखहरूकै हातबाट उहाँको मृत्यु भयो भनेपछि त्यहाँदेखि एउटा रहेको छ। र अर्को के छ भने जवाहरलाल नेहरूको पालादेखि नै नेपाललाई चाहिँ नि आफ्नो इन्डियाको छातामुनि राख्ने विभिन्न प्रयासहरू भएका हुन् र युएनमा पनि सदस्यता लिनै नदिनलाई भरमग्दुर सम्पूर्ण कोसिस गरेर आफूले इन्डियालाई पनि विरोध गरेको हो र तत्कालीन रुसलाई पनि यिनको उहाँको प्याक्ट थियो, रुसलाई पनि यो अन्त सुरक्षा परिषदमा नेपाललाई सुरक्षा सदस्य नदिनलाई चाहिँ गराउनलाई चाहिँ भिटो प्रयोग गराउनलाई चाहिँ नि रुसलाई पनि अगाडि बढाएकै हो। तर राजा महेन्द्रको कूटनैतिक प्रयासबाट अन्तिममा चाहिँ के भयो, नेपालले चाहिँ युएनको सदस्यता पाउन सफल भएको हो। भनेपछि राजा अब यो दृष्टान्तले के आयो भने नेपालमा जब राजाको शासन हुँदाखेरि नेपालको यो डिप्लोमेटिक यो भनौँ न प्रोटोकलहरू कति मेन्टेन हुन्थ्यो र नेपालको इज्जतहरू कति थियो र अहिले हेर्दाखेरि के भयो,
अहिले नेताहरू आउँदाखेरि त्यो प्रोटोकल, त्यो इज्जत, त्यो प्रतिष्ठा किन धुली साथ पार्ने काम भएर के कारण?
यो यसको पृष्ठभूमि हेर्नुपर्छ। सबभन्दा पहिले सोनिया गान्धीले 2052 सालमा नै उसको कङ्ग्रेसको सोनिया गान्धी कङ्ग्रेसकोले नेपाललाई आफ्नो विभिन्न अन्डरमा ल्याउन, नेपाललाई टुक्र्याउन, नेपालको जलस्रोत, नेपालका खानीहरू आफ्नो अधीनमा ल्याउन, नेपाललाई भनौँ न आफ्नो आदेश अनुसारले चल्ने राष्ट्र बनाउनलाई चाहिँ गराउनलाई नेपालमा चाहिँ जनयुद्धको सुरुवात गराइन्। फन्डिङ वेपन्स सोनिया गान्धीले तत्कालीन कङ्ग्रेस प्रधानमन्त्री मनमोहन सिंह मार्फत यहाँ पठाइन् र त्यो नेपालका यी चाहिने कम्युनिस्टहरूलाई चाहिने जनयुद्ध गराउनमा अग्रसर बढाइन्। र त्यही सिलसिलामा युरोपियन युनियनले के भने अब नेपालमा हामी पनि क्रिस्चियनिटी फैलाउनलाई यिनीहरूलाई चाहिँ नेपालका नेताहरूलाई हामीले वेपन्स र आर्थिक सहयोग गरौँ भन्ने उसमा आएर त्यो दुईटाको उसबाट चाहिँ नेपालमा जनयुद्ध सञ्चालन भयो र फन्डिङ चाहिँ नै नर्वे, युके लगायतहरूले गरे, विदेशी अमेरिका लगायतले फन्डिङ गरे। र यो कुरो चाहिँ हाम्रो डाक्टर केबी रोकायाजीले, जसले जो कोअर्डिनेटर हुनुहुन्थ्यो पश्चिमा राष्ट्रहरूसँग माओवादीको ऊ चाहिँ सम्बन्ध जोडाइदिने, उहाँले चाहिँ प्रशस्त रूपमा व्याख्या गरिसक्नु भएको छ, प्रकट गरिसक्नु भएको छ। र त्यसपछि के भयो भने त्यो उद्देश्यलाई चाहिँ नि गरेर सोनिया गान्धीको आयोजनामा यो 17,000 मानिस निर्दोष नेपालीहरू मृत्यु भयो। र त्यसपछि पनि के भयो भने अब जब माओवादी चाहिँ ले चाहिँ सेनासँग, नेपाली सेनासँग लडाइँ गरेर जब उनीहरू सिद्धिन लागे र थोरै सङ्ख्या मात्रै बाँकी रहे, त्यो सञ्चालनकर्ता इन्डियाको सरकार र इत्यादिले सबैले मिलेर अब के गर्यो भने सेफ ल्यान्डिङ गराउनु पर्यो माओवादीहरूलाई, नत्र हाम्रो जुन चाहिँ माधव अगाडि सारेर जुन जनयुद्ध गराएका छौँ त्यो चाहिँ फेल खाने भयो भनेपछि नेपालका नेताहरू, तत्कालीन नेता, तत्कालीन एउटा परिस्थिति कस्तो निर्माण भइदियो भने तत्कालीन शासन गरिराखेका नेपालका नेताहरू स्वर्गीय गिरिजाप्रसाद कोइराला, यी शेरबहादुर देउवा, यिनी जो कङ्ग्रेसका नेताहरू चाहिँ सडक आन्दोलनमा थिए। मैले अस्ति व्याख्या गरेको छु, 200 जना लिएर घन्टाघर अगाडि छायादेवी एउटा वृद्ध महिला हुनुहुन्थ्यो सुनसरीको, उहाँलाई अगाडि राखेर त्यो भुइँमा बसेर सडकमा बसेर आन्दोलन गर्नुभएको थियो। त्यसपछि एमालेका पनि त्यसमा सम्मिलित भए। त्यसमा ढुङ्गा हान्ने नेता पनि तत्कालीन विद्यार्थीहरू ढुङ्गा हान्ने अहिले नेता भए, तत्कालीन गुलेली हान्ने पनि नेतीहरू भए, ती चाहिँ नि तत्काल भएको थियो। र त्यो बेला पनि के थियो भने राजाले आफ्नो शासन सत्ता आफ्नो हातमा लिइदिनु भयो र शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीलाई पनि असक्षम घोषित गरेर उहाँलाई पनि बिदा गर्नुभयो। र भनेपछि अब इन्डियाले चाहिँ के गर्यो भने अब यता माओवादीको पनि शक्ति कमजोर हुँदै गयो, अस्तित्वविहीन भयो र उता पार्टीहरूसँग पनि शक्ति कमजोर हुँदै गयो भनेपछि र पावर टिपेर माओवादीबाटै आफ्नो भोलिको चाहिँ नि योजना चाहिँ आफ्नो चाहिँ इच्छाको कुरा पुरा हुन्छ, राष्ट्र भारतको राष्ट्रहितमा चाहिँ काम बन्नु छ भनेर के गरिदियो, दिल्ली बोलाएर 12 बुँदे सहमति गरायो। अब 12 बुँदे गरेपछि त पुरा चाहिँ नि इन्डियाको हकमा हो, बस बस हो त्यो
त्यही भएर उसले उठ भन्यो उठ, बस भन्यो बस, विदेश मन्त्री भेट्न जा भन्यो जाने, फर्के भने फर्किने, त्यो अवस्थामा पुग्यो।
हो यो पुरै यो शब्दावली मात्रै मैले व्यक्त नगरे हो, उठ र बस गराइदियो, मेरो मनमा त्यही थियो शब्द है। ल यहाँले भनिदिनु भयो भयो।
भनेपछि त्यसकारण यो प्रोटोकल यो अवस्थामा। अब विदेश मन्त्री एस जयशङ्कर आए नि 2 दिनको भ्रमणमा, उनी आउँदा केही विवादित कुराहरू भएका छन् यहाँ, जस्तो जलस्रोतको विषयमा चाहिँ 10 वर्षमा 10,000 मेगावाट बिजुली चाहिँ भारतले बेच्ने भनेर सहमति भएको छ। अब नेपालमै 10 वर्षमा 10,000 मेगावाट थपिने हो कि होइन, त्यो एउटा चिन्ताको विषय छ। त्यो सम्भव छ कि छैन, यो किन गरियो, यस्तो महत्त्वाकांक्षी काम के का लागि गरिएको छ? र अर्को कुरा, भारतीय दूतावासले नेपाल सरकारलाई जानकारी नै नगराएर, सम्बन्धै नराखेर 20 करोडसम्मका प्रोजेक्ट चाहिँ सञ्चालनमा ल्याउने भनेर चाहिँ सहमति भएको छ। यो कुरालाई हामीले पृष्ठभूमिमा गयो भने सन् 2003मा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा 3 करोडबाट सुरु भयो, डाक्टर बाबुराम प्रधानमन्त्री हुँदा 5 करोड पुर्याइयो र अहिले प्रचण्ड प्रधानमन्त्री हुँदा 20 करोड पुर्याइयो। यसको चाहिँ अन्तर्य के हुनसक्छ? यी दुईटा कुरालाई एकै ठाउँमा जोडेर उत्तर दिनु।
अच्छा, अब त्यसपछि चाहिँ के भयो भने अब इन्डियाको त पुरा यिनीहरूलाई उठ र बसको चाहिने गराउने भए र त्यसपछि 12 बुँदेपछि के भयो भने सरकारै कमजोर अवस्थाको रह्यो। किनभने उनीहरूलाई चाहिने स्वतन्त्र रूपले निडर भएर काम गर्ने अवस्था देखिएन। एउटा चाहिने बलियो चाहिँ शक्ति चाहिने ब्याकिङ फोर्स भनौँ न, ब्याकिङ फोर्स चाहिँ उनीहरूलाई चाहिने नै भयो। त्यसको लागि इन्डियाले के उनीहरूलाई केबाट डर थियो भने नेपालमा फेरि राज संस्था फर्किन्छ भन्ने उनीहरूलाई डर थियो 62को आन्दोलनपछि। भनेपछि अब इन्डियाले जे उठ र बस जे गरे पनि हुने भयो। त्यही सिलसिलामा हेर्नुहोस्, यो पूर्व प्रधानमन्त्री यो केपी ओली प्रधानमन्त्री हुँदाखेरि रको चिफ चाहिने डाइरेक्टर चाहिँ मध्यरातमा बालुवाटारमा बेडरुममा पनि पसे है, त्यस्तै अघि ऊ भन्नुभयो।
मध्यरातमै बालुवाटार
भनेपछि अब अहिले चाहिँ आउँदाखेरि पनि एउटा बडा के भन्ने अब यसलाई शर्मनाक एउटा दृश्य चाहिँ देखिन आयो। लाइन लागेर चाहिँ नि द्वारिका होटलमा पूर्व प्रधानमन्त्री एउटा चाहिँ परराष्ट्र मन्त्रीको लाई के भन्ने अब है, भेट्नलाई भनौँ, अब या त शब्द त बेग्लै आउँछ, लाई भेट्न लाइन लागेको बडा लज्जित कुरा विषय भयो।
द्वारिका होटल
र त्यही सिलसिलामा के भयो भने दुईवटा कुरा मैले अघि व्याख्या गरेँ। यसको चाहिँ 10,10,000 मेगावाटको मैले व्याख्या गरिसकेँ। अर्को अब 20 करोडको आयो 20 प्रोजेक्ट यस।
20 करोडसम्म प्रोजेक्ट खर्च गर्न पायो।
अब यो पनि दूरदृष्टि दृष्टिकोणले उनीहरूले नेपाललाई चाहिँ आफ्नो प्रभुत्वमा ल्याउनलाई अथवा नेपाललाई भुटान भयो त्यो।
नेताहरूलाई किने हो त्यो 20 करोडले?
अब अहिले के छ भने इन्डियाले जे भन्यो भने उनीलाई अब अहिलेको परिस्थितिमा के छ एउटा त्यो व्याख्या गरौँ। इन्डियाले के खोजेको छ भने नेपालमा एकदम कमजोर सरकार बनोस्, अस्थिर सरकार बनोस्, यो नै उसको देखिन आयो, चाहना देखिन आयो।
चाहना
किनभने जति नेपालमा अस्थिरता आयो, जति कमजोर सरकार आयो, त्यत्तिकै इन्डियाले आफ्नो हितको चाहिने काम गराउन खोज्छ, सक्छ। त्यसै कारणले अहिले आएर के गरिदियो भने जुन चाहिँ 3 करोडबाट 5 करोड बनाएको र अब 20 करोड भन्ने आयो। यसको उद्देश्य के हो भने अब इन्डियाले नेपाललाई सोध्दै नसोधिकन नेपालका नगरपालिका, एउटा नगरपालिकामा एउटा ठाउँमा एउटा प्रोजेक्टमा आफूले लगायो पैसा, फेरि अर्कोमा लगायो, अर्कोमा लगायो। त्यसो भने के हुन्छ, त्यहाँको जनतालाई आफ्नो प्रभावमा पार्यो। आफ्नो प्रभाव त नेपाली जनतालाई आफ्नो प्रभावमा पार्दा पार्दै के भयो, इन्डियाप्रति उनको जनसमर्थन बढाउने भए। र पछि गएर लेन्डुपेहरू त छँदैछन् नेपालमा नेताहरू, अनि लेन्डुपे मार्फत चाहिँ नि लेन्डुपेहरू त उठ र बसमा छँदैछन्, लेन्डुपेहरू मार्फत चाहिँ नि इन्डियाको अधीनमा उही सिक्किम खाए जस्तै खाइदिने, अथवा चाहिँ उसको स्वार्थ के छ, नेपाललाई भुटान जस्तै बनाउने स्वार्थ छ भने भुटान बनाइदिने भए। यसको लागि अहिलेको स्थितिमा कमजोर अवस्थामा नेपालका नेताहरू प्रयोग भए। र नेपालका नेताहरूको के स्थिति छ भने हेर्नुहोस् अहिले, अब अहिले चाहिँ नि राजाको चाहिँ समर्थन जिल्ला जिल्लामा चाहिँ एकदम व्यापक जनसमूह समर्थन बढ्दै गएको देखियो उनीहरूले। र उनीहरू कहाँ पनि रिपोर्ट आइरहेको छ, सुन्नुहोस् म बताउँछु। प्रहरीले हरेक महिना चाहिँ पोलिटिकल रिपोर्ट पनि गृह मन्त्रालयमा बुझाउँछ, देशमा कति छ जनमत, कस्तो छ, के छ है, सत्ताधारीहरूको के अवस्था छ र राजाको पक्षको के छ भन्ने कुरो सारा जिल्ला जिल्ला चौकी चौकीबाट सङ्कलन गरेर यो चाहिँ नि सरकारमा पुर्याएको हुन्छ। र उनका आफ्ना कार्यकर्ताहरू पनि छन्, अब हरेक टोल टोलमा, युनिट युनिटमा, वार्ड वार्डमा छन् कार्यकर्ता, उनीहरूले पनि अब सबै रिपोर्ट चाहिँ उसको सम्बन्धित पार्टीमा बुझाउँछन्। सम्बन्धित पार्टी पनि 3-4 पार्टी भयो भने देशमा अब हाम्रो खैरियत छैन, हाम्रो सत्ता पनि टिकाउ छैन अब। र यसपछि हामीले यो भ्रष्टाचार गरेर जम्मा गरेको लुटेको चाहिँ यो अरबौँको रकम कसरी सुरक्षित राख्ने र हामी आफूलाई पनि कसरी सुरक्षित राख्ने भोलि भन्ने भोलिको चिन्ताले उनीहरू ग्रस्त छन्।
ग्रस्त छन्।
यो बेला के छ भने डुब्तेको तिनकाका सहारा भन्ने एउटा हिन्दीका छ, डुब्ने बेलामा जसलाई पनि चाहिँ सहयोग लिने खोज्ने, तिनकाको एउटा तनिका पनि सहयोग लिने भनेपछि अब इन्डिया जस्तो एउटा परराष्ट्र मन्त्री अथवा इन्डियाको उसको चाहिँ सहयोग लिनलाई अब यिनीहरूले जे जे भनेपछि त्यो त्यो गरिहाल्छन्। त्यसैको प्रतिफल हो। इन्डियाको के स्वार्थ हो भने नेपालमा आफ्नो प्रभुत्व बढाउनलाई चाहिँ नि लगानी गर्ने, आफ्नो समानान्तर सोध्न परेन, समानान्तर।
उसले काहीँ सोध्न पनि परेन त्यो तर प्रचण्डले त्यस्तो तरिकाले होइन भनेको छ नि त। प्रचण्डले चाहिँ यो प्रक्रियागत ढङ्गले नगरपालिका हुँदै आउने हो, भारतले मोनोपोली ढङ्गले केही पनि गर्न सक्दैन त्यो खालको हो भन्छन्। अब सहमतिमा त्यस्तो छैन।
होइन, यो चाहिँ यो खालि अहिले जनतालाई भ्रममा पार्नलाई विभिन्न गर्छन् के, काम कुरो एकातिर गर्छन्, फेरि यिनीहरू त यी सुन्नु न, यिनीहरू त झुट बोल्नलाई जनता अल्मल्याउनमा त रात दिन भाषणै गरेका छन् त। यिनीहरू त जनता अल्मल्याउने मात्रै हुन् त यिनीहरू त, देख्नु भएन। अब के एउटा एक उदाहरण दिउँ न, म अबदेखि एक वर्ष चाहिने यताउता लागेँ, अब म पुरा ध्यान चाहिँ विकास निर्माण र यसमा लाग्छु, म कुनै समारोह उसमा जान्न भनेको अब अहिले गाउँ गाउँमा गइरहेछन्। गाउँको अस्ति गाउँ एउटा गाउँपालिकाको उद्घाटन गर्न गएनन् है, हेलिकप्टर लिँदै, सरकारी हेलिकप्टर लिँदै, आर्मीको हेलिकप्टर लिँदै यिनीहरू चाहिँ गाउँ गाउँमा जाने उ गर्दैछन्। यिनका त्यस कारणले नेपालका नेताहरूको भनाइ र गराइमा पुरै जमिन आसमानको फरक छ। हामीले त्यो विश्वास गर्नु बेकारै हो। अब सम्झौता के छ त्यो हेर्नुपर्छ हामीले। सम्झौता हेरेर सम्झौतामा जे छ त्यो यथार्थ हुन्छ। अब नेताहरूलाई चाहिँ अहिले चाहिँ अब नेताहरू के छ भने त्वम शरणम, इन्डियाको पुरा त्वम शरणम, किनभने राज संस्थाको क्रेज बढ्दै जाँदाखेरि अब हाम्रो चाहिँ सत्ता जाने भयो, हामीले कसरी जोगिने, नेपाली जनताले पनि हामीलाई अब श्रीलङ्का उस्तै पुर्याउँछन्।
तपाईँ यसो भन्नुहुन्छ केपी ओली चाहिँ राजा नेपालबाट राज संस्था चाहिँ 62 63 होइन 58 सालमै राजा वीरेन्द्रको वंशविनाश भइसकेपछि गइसक्यो। हामीले त मान्नेको मात्रै हो टेक्निकल रूपमा। नेपालमा 240 वर्षसम्म देशलाई कङ्गाल बनाउने राज संस्था किन चाहियो? चोग्यालले सिक्किममा भारत जोगाउन सकेका थिए, के अरे भारतबाट जोगाउन सकेका थिए, सिक्किममा राजा हुँदाहुँदै देश गएको हो। भारतका अहिले टुक्रा टुक्रा भएका जोडेर भारत बनेको छ, त्यहाँ पनि राजा रजुटाहरू थिए, जोगाउन सकेका भए त त्यहाँ जोगिन्थ्यो। किन चाहियो राजा? केपी ओलीको सुन्नुभयो होला नि त यहाँले।
अब यसमा यस्तो आउँछ, यहाँले जुन प्रश्न गर्नुभयो, होइन प्रश्न यहाँले गर्नुभयो, उहाँले भनेको प्रश्न गर्नुभयो।
मैले भन्दा पनि केपी ओलीले भनेको कुरा म यहाँलाई राख्दैछु। अनि तपाईँ भन्नुहुन्छ उनीहरू डराइरहेछन् भन्नुहुन्छ।
अब हामी होइन, यहाँ सुन्नु न, हामी त्यति बेला विश्वास गर्थ्यौँ, हामी जनता त्यति बेला विश्वास गर्थ्यौँ जति बेला कुनै एउटा नेपालको नेताले राष्ट्रिय भावना जसमा प्रबल हुन्थ्यो, राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय भावना, राष्ट्रिय स्वार्थको हिसाबले चल्थे भने हामी चाहिँ एले भनेको, बीले भनेको, सीले भनेको कुरामा विश्वास गर्थ्यौँ। तर यहाँ चाहिँ एउटा व्यक्तिले जसमाथि चाहिँ अरबौँ अरबौँ खालि भ्रष्टाचारमाथि भ्रष्टाचार गरेको, कुनै काम नगरेको भन्ने जुन चाहिँ नि जनताले आक्षेप लगाइरहेछन्, त्यस्तो व्यक्तिले आफ्नो स्वार्थको लागि अझै मर्नुन्जेलसम्म म स्वार्थ सत्तामा बसिरहेको छु, अझै लुटिरहेको छु भन्ने जुन स्वार्थ, व्यक्तिगत स्वार्थले जुन चाहिने भनेको, एउटा व्यक्तिले भनेको, त्यो व्यक्तिले भनेको कुनै अर्थ आउँदैन। सुन्नु न,
उनले त भने त परिवारमा जन्मेकै आधारमा राजा हुन पाइन्छ, राज्यको प्रमुख हुन पाइन्छ, जनताको छोरो हुनुपर्छ, चुनावमा जितेर आउनुपर्छ भन्दैछ।
अब को
त्यो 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 राजालाई किन राख्नु पर्यो सिंहासनमा?
होइन, यही सुन्नु न, उहाँ को हुन् र?
रामचन्द्र पौडेलजी हुँदै हुनुहुन्छ त कस्तो खालको राजा ल्याउने भन्दै।
उहाँ एउटा व्यक्ति, सुन्नु न, 3 करोड जनताको बोली, 3 करोड जनताको इच्छा ठुलो हो कि एउटा भ्रष्टाचारी नेताको इच्छा ठुलो हो? त्यो छुट्याउनु पर्यो नि। त्यस्ता अहिले गएर व्यक्तिले बोले, यिनीहरूले भनेको यो यिनीहरूले पूर्वतिरको देखाउँछन्, पश्चिमतिर हान्छन्, यिनीहरूको विश्वास छैन। सुन्नु न, अब कति गर्नु नि, यिनीहरूले झुट बाहेक र नाटक बाहेक, देशलाई कङ्गाल बनाउन बाहेक केही काम गरेका छैनन्।
देशलाई त 240 वर्षदेखि राज संस्थाले कङ्गाल बनायो भने नि त।
सुन्नु शब्दावली, निरङ्कुश राजा निरङ्कुश भन्दै भन्छन्। राजा निरङ्कुश कहिले पनि, निरङ्कुश त अहिले छन्। यहाँ सुन्नुहोस् न, यिनीहरूले जनतालाई कस्तो, सोझा जनतालाई कस्तो दिमाग भुट्छन् भने उल्टा शब्दावली प्रयोग गर्छन्। अङ्कुश भनेको के हो, निरङ्कुश भनेको के हो त्यो थाहा छैन। निरङ्कुश भनेको जो माथि कन्ट्रोल छैन, अर्थात् अहिलेका नेताहरू भ्रष्टाचारी अरबौँ खरबौँ कसरी भ्रष्टाचार गरे यिनीहरूले भने यिनीहरूमाथि अङ्कुश भएन के, कन्ट्रोल भएन अङ्कुश। राष्ट्रपतिले के भन्न सक्दैन, अरूलाई अधिकार छैन। राजाको पालामा अङ्कुश थियो, राजालाई अङ्कुश भन्दा मिल्छ, अहिलेकोलाई निरङ्कुश भन्न मिल्छ। यहाँले यो सोच्नुभयो एउटा कुरा। अनि प्रत्यगमन र अग्रगमन भन्छन्। हेर्नुहोस्, अग्रगमन भन्दा भन्दा यिनीहरूले के गरे, राजा महेन्द्रले बनाएका दर्जनौँ उद्योग बेचेर राजा महेन्द्रको कार्यकालभन्दा पनि पहिलेको नेपालमा स्थितिमा पुर्याइदिए, अर्थात् प्रतिगमनमा लगे। शब्दावली अग्रगमन भन्छन्, काम चाहिँ नि प्रतिगमनको गरेका छन् है। अब भनेपछि के भयो भने अग्रगमन कसको पालामा थियो? राजा महेन्द्रको पालामा। अग्रगामी को हुनुहुन्थ्यो? राजा महेन्द्र हुनुहुन्थ्यो, राजा वीरेन्द्र हुनुहुन्थ्यो। प्रतिगमन कसको पालामा छ? अहिलेका यी चाहिने ती प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री प्रतिगमनमा लगे। प्रतिगमनकारीको हुन् अहिलेका यी नेताहरू हुन् प्रतिगमनकारी, अर्थात् नेपाललाई पछाडि धकेल्ने। हेर्नु पर्यो। अब के शब्दावली के हामीले सम्झिनु पर्यो भने प्रतिगमन र अग्रगमनको परिभाषा गर्नु पर्यो। प्रतिगमन भनेको विकासमा अगाडि लाने, अग्रगमन भनेको अर्थात् यिनीहरूले त पहिलेका उद्योग पनि बेचेर खाइदिए भने प्रतिगमनमा लगे। राजा महेन्द्रको जति 27 सालभन्दा अगाडि बनेका उद्योग खायो भने 27 सालभन्दा पनि पहिलेको स्थितिमा पुर्याइदिए, त्यस कारण त्यो छ। अब अहिले के छ भने उनीहरूले अब राजाको क्रेज चाहिँ जिल्ला जिल्लामा देखिहालिया छ, अझै चाहिँ सिमरामा हुँदैछ, अनि वीरगन्जमा हुँदैछ, देशभरिमा यी कार्यक्रम हुन्छन्। भनेपछि जनताहरूको कस्तो अपार भिड, एउटा नवलपुरमा कत्रो आयो, त्यो भैरवमा कस्तो आयो, कपिलवस्तुमा।
तर उनीहरू मान्न तयार छैनन्। एक ठाउँमा आएको देख्नु भएन? अस्ति काङ्ग्रेसको मेलमिलाप दिवसको दिन प्रचण्ड, देउबा, ओली, माधव नेपाल, बाबुराम भट्टराई, चित्रबहादुर केसी सबै एक ठाउँमा आएर 46 सालमा आन्दोलनमा देखिएका, सडकमा देखिएका अनुहार र 62-63मा सडकमा देखिएका अनुहार हामी एक ठाउँमा आयौँ, अब मिल्छौँ, देशमा सुशासन दिन्छौँ। सुन्नुभयो होला नि त तपाईँले,
अरे अब यसबाट हामीले के बुझ्नु पर्यो भने इन्डिभिजुअलले नसकेर अब एकजुट हुन आए फेरि भनेपछि कति डिफेन्सिभ उसमा पुगिसके, अब टोटल डिफेन्सिभ भइसक्यो। अब यिनीहरूले भने नि भनिसकेका छन् अब हाम्रो सत्ता जाने भयो, राजसत्ता आउने भयो भनेर त हरेकले भनिरहेका छन्। हिजो मात्रै मैले हेर्दै थिएँ, पत्याउन सुन्नु न, हिजो हेरिरहेको थिएँ चित्रबहादुर केसीजीले पनि भन्दै हुनुहुन्थ्यो कि अब यो हामी चलाउनु पनि सक्दैनौँ, ऊ सक्दैन, के अरे हाम्रो यो व्यवस्था जान लाग्यो लाग्यो भनेर उसले त्यो सबैले त्यो गर्दै थिए।
पत्याउँदै पत्याउनु नि
सुन्नु न, अब म चाहिँ हेर्छु नेताहरूका भाषण हुन्छ सदनमा बोलेका, उनले सदनमा बोलेका कुरा हेर्छु, सबैले के भन्छन् भने भ्रष्टाचारै मात्रै भो पनि भन्छन् सदनमा रेकर्डेड कुरा, र देशमा कुनै विकास भएन पनि भन्छन्, जनता हाम्रो अगेन्स्टमा छन् पनि भन्छन्, श्रीलङ्का बनाउने खतरा छ पनि भन्छन्, राजा त आउनै लागे भनेर सबैले रोस्टममा बोलेका छन्।
आउन दिन्नौ पनि भने नि। फेरि
त्यसपछि सुरु अब के आयो भने अब एउटाले नसक्ने भए, रोक्न नसक्ने भने अब 7वटा 10वटा 12वटा पार्टीको बाँध बनाउने राजालाई रोक्नलाई हो।
महागठबन्धन बनाएको छ नि राष्ट्रिय सभाको चुनावमा,
यस अब गठबन्धन, अब महागठबन्धन अर्थात् भन त्यसबाट के देखियो भने अब हुँदा हुँदा यिनीहरू पञ्चायतको व्यवस्थामा पुगिसकेका छन्। पञ्चायत व्यवस्था भनेको महागठबन्धन व्यवस्था हो। त्यति बेला पनि सबै एउटै पार्टीमा थिए, एउटै गठबन्धनमा त्यति बेला पनि थिए। पञ्चायतमा पनि फ्र्याक्सनहरू थियो। फ्र्याक्सन मिन्स त्यही वान काइन्ड अफ पार्टी, तिनीहरू त फ्र्याक्सनहरू थिए, ती फ्र्याक्सन वेयर महागठबन्धन। अहिले पनि यिनीहरू महागठबन्धन भनेपछि यिनीहरू पनि पञ्चायती शैलीमा गइसकेका छन्। र यो महागठबन्धन किनभने राजालाई के अरे राजालाई राजसत्ता जोगिन, यस राजाबाट जोगिन, राजसत्ताबाट जोगिन हो।
राजाबाट जोगिन हो।
अब यिनीहरूले के छ भने भित्रभित्र यो भित्रभित्र थर्कमान भएर उनीहरू निद्रा छैन। हेर्नुहोस्, सोचाइ हरेकले, ल म चाहिँ उनको मनमा पस्न सक्छु, हरेककोलाई के छ भने मनमा यो कमाएको यस्तो त्यो ब्रह्मलुट गरेको यो चाहिँ अरबौँ सम्पत्ति कसरी चाहिँ यसलाई थानको लगाउने, कसरी सुरक्षा गर्ने र कसरी ज्यान बचाउने। सत्ता भनेको त सत्ता त उनीहरूले त आजै छोड्न र सम्पत्तिको चाहिँ रक्षा कसैले गर्ने ग्यारेन्टी दिने भयो भने सत्ता चाहिँ आजै छोडिदिन्छ। अब त्यहाँसम्म पुगिसकेका छन्, रात त्यही चिन्ता छन्। र अर्को कुरा के छ भने सुन, अर्को विशेष कुरा, अब अहिले जति पनि राजस्व छ सबै मन्त्री सन्त्री र हात पाएको जो हात सो साथ अन्तिम पटक हो। सुन्नुहोस् न, यो लुट्ने अन्तिम मौका हो, यसपछि आउँदैन भनेर अब सारा मन्त्रीहरूले गरिसकेका छ। त्यसकारणले मन्त्रीहरू अहिले खालि पैसा तान्ने बाहेकमा काममा छैनन्। यसको उदाहरण चाहिँ त्यो हेर्नुहोस् त, एउटा के अरे त्यो 6 महिनादेखि चाहिँ नि त्यो चाहिँ कोरियाको जाँच दिन नपाएका, त्यो चाहिँ बल्खुमा अस्ति घटनाकोमा बालकुमारीमा घटना भएकोमा जाँच दिन नपाएकोमा त्यो चाहिँ के अरे श्रम मन्त्रीको ध्यानै गएको छैन, प्रधानमन्त्रीको ध्यानै गएको छैन।
बालकुमारी।
त्यत्रो ठुलो समय 32,000को ले चाहिँ 32,000 कराइराखेका छन्, त्यसमा समस्या छैन। किनभने देशमा कुनै विकास निर्माणतिर ध्यानै छैन कसैको। ल र कसरी मात्रै अन्तिम अवस्था, अन्तिम मौका हो, यसपछि चाहिँ पाउँदैनौँ है, पैसा सत्तामा बस्न पाउँदैनौँ, पैसा लुट्न पाउँदैनौँ भनेर हरेक मन्त्री र हरेक उसको चाहिँ जसको जहाँ जहाँ पुग्छ पैसा तान्नमा मात्रै र कुम्ल्याउन, देशमा यी काला व्यापारी काला उद्योगपतिमा मार्फत लगानी गर्न, लुकाउन र विदेशी ब्याङ्कमा जम्मा गर्न, त्यहाँ मात्र एउटा एक सूत्रीय कुराहरूमा तिनीहरूको योजनामा ध्यान छ। नेपालमा यिनीहरूले के गर्ने पनि होइनन्। र त्यसको लागि हेर्नुहोस् न, अब अहिले के छ राष्ट्रिय सभामा हेर्नुहोस् न, राष्ट्रिय सभामा अब यसपछि हामीले इलेक्सन हुने पनि होइन, हामीले आउने पनि भनेर भूतपूर्व हारेका भूतपूर्वहरू है पनि मैले पाऊँ मैले पाऊँ भनेर अब त्यो आजै देखिरहेको थिएँ कि अहिले नेताहरूकोमा भिड लागेको हुन्छ त्यो राष्ट्रिय सभा, किनभने त्यो छ। अब त्यसमा मन्त्रीमण्डल छिटो हटाऊ छिटो हटाऊ भन्ने एक थरी लागेका छन् होइन, राष्ट्रिय सभा पछि गरौँ भनिरहेका छन्। सबैका कार्यकर्ताले के भन्छन्, मलाई मन्त्री मलाई मन्त्री, अन्तिम पटक मन्त्री अन्तिम पटक मन्त्री भनेर सबै लागेका छन् भने त्यसबाट पनि हामीले सबै कुरा देखिहाल्यौँ। अब यहाँ के छ स्थिति के छ भने अब नेपालका 80% जनता चाहिने यो अहिलेको यो व्यवस्था अव्यवस्थाबाट पुरै रूपमा पीडित, आजित, दुखित, दलित भइसकेका छन्। त्यसकारणले सब 80%ले मुक्ति चाहेको छ, 20% चाहिने अन्तिमसम्म डिफेन्समा लाग्छन्, जसले चाहिँ नेताहरूबाट लुटेको सम्पत्ति चाहिँ है भ्रष्टाचार सम्पत्ति खान पाइरहेछन्, झार्न पाइरहेछन्। त्यस्ता कार्यकर्ता र यो क्रसर उद्योगबाट वन बेचेर, वनका लकडी बेचेर, क्रसर उद्योगबाट गरेर, एनजिओबाट कमाएर, अर्थात् अराजकता, बेथिति, लुटतन्त्र भइरहँदा जसलाई फाइदा हुन्छ ती चाहिँ 20% छन्, तिनीहरू चाहिँ नि यसको लागि अन्तिमसम्म लड्छन्। 80% जग्गा छिटोभन्दा छिटो अब राजा आइदियो भने राजाले देशमा कमसेकम भ्रष्टाचार रोकिदिनुहुन्थ्यो र जनता कल्याण गरिदिनुहुन्थ्यो भन्नेमा लागेका छन् है।
अब तपाईँले राजा आउने थाहा पाएपछि यिनीहरू तर्सेर महागठबन्धन गराए भनिरहनु भएको छ।
अवस्था
यो अवस्थामा नि जस्तो उनीहरूले महागठबन्धन बनाए, हामी आउन दिँदैनौँ, एक ठाउँमा आउँछौँ भने, यही बेला भारतका विदेश मन्त्री नेपालमा आए, बाहिर हेर्दाखेरि 10 करोड के अरे 10 वर्षमा 10,000 मेगावाट बिजुली र 20 करोड भारतीय दूतावासले खर्च गर्न पाउने भन्ने कुरा सुनियो। यसअघि पनि नेपालबाट राज संस्था बिदा हुँदा भारतका प्रधानमन्त्री मनमोहन सिंहको दूत भएर करण सिंह आएका थिए, अहिले मोदीको दूत भएर जयशङ्कर आएका छन्। 72मा संविधान बन्दा पनि जयशङ्कर आएर रोक्न खोजेका थिए, यिनी आउँदा यहाँ उटपट्याङ काम भइरहेछन् हरेक पटक। केही त्यस्तो परिवर्तन हुन थालेको सङ्केतको रूपमा बुझ्ने कि उनको यो नेपाल भ्रमणलाई सामान्यतया दुई देश बीचको शिष्टाचार भेटघाटको रूपमा मात्रै बुझ्ने, यहाँनिर केही छ भित्र?
यसमा मैले व्यापक पनि चिन्तन गरेँ। हिजोदेखि म यसमा चिन्तन सोचेको सोचेछु, चिन्तन गरेको गरेछु र सबै यो देख्दाखेरि के देखिन आयो भने एक थरीले के भन्छन् भने अहिले आएर राज संस्थाको पक्षमा पनि नेताहरूलाई थर्काए भन्ने त्यस्ता कुरा हुन्छन्। यी सबै र्युमर होइन, यो र्युमर हुन्, यी र्युमर हुन्।
त्यो केही सूचना पाउनु भएको?
मैले अघि व्याख्या गरेँ, इन्डियाले सुन्नु राजालाई आफ्नो भनेको माने जुन अहिलेसम्म नमानेको छ, जुन राजाले जुन चाहिँ नि भुटानीकरण गर्ने चाहिँ हिसाबले राजालाई राख्ने भन्ने नमानेकोमा अनि राजालाई राज संस्था फालेका हुन्। अहिले त्यसपछि अहिले पनि त्यस्तो त्यो चाहिँ नि मानिराखेका छैनन् र त्यो भावनाले अहिले नेताहरूबाट उनीहरूले काम लिन सक्छन्, नेतालाई उठबस गर्न सक्छन्, राज संस्थाबाट उनीहरूले चाहिँ सक्दैन। किनभने राजाका पुर्खाले बनाएको देश, पृथ्वीनारायण शाहले बनाएको देश, अर्थात् घर बनाउने देश परे, घर बनाउने परे। अहिलेका यी नेताहरू चाहिँ डेरामा बस्ने परे। अब भनेपछि इन्डियाले के सोच्यो भने अब राजा आएपछि राजा चाहिँ लेसँग हामीले उ गर्न सक्दैनौँ, किनभने राष्ट्रियता राजासँग हुन्छ।
राजाले राष्ट्रियताको देशको हितमा नै काम गर्छन्, जनताको हितमा काम गर्छन्, हाम्रो बोली हाम्रो चाहिँ योजना चाहिँ सफल हुँदैन भनेर उनले कमजोर पक्षलाई खोज्या हुन्छन्। कमजोर पक्ष यी अहिलेका नेताहरूलाई देखेका छन्। त्यस कारणले मलाई के लाग्छ भने इन्डियाले हिन्दू राष्ट्रसम्मलाई, इन्डियाले किन हिन्दू राष्ट्र ल्याउँदाखेरि के आपत्ति हुँदैन, उसले हामीलाई असर, हाम्रो राष्ट्रिय हितमा असर पर्दैन भनेर हिन्दू राष्ट्रसम्मलाई गर्न सक्छ। राज संस्थाको विषयमा अहिलेका यी चाहिँ नि आएर भने राजाको पक्षमा गर्न आएको यो सबै र्युमर हुन्, होइन।
कुनै कुनै ग्रिन सिग्नल त्यस्तो केही पाउनुभयो?
ग्रिन सिग्नल पनि कुनै पनि पाइएको छैन, त्यो चाहिँ नि यो चाहिँ नि मात्रै हुन।
तर मान्छेहरूले भन्न थाले 22 जनवरीमा अयोध्यामा राम मन्दिरको उद्घाटन हुँदैछ। भारतमा यस्ता पीठाधीशहरू, पीठहरू पनि, शक्तिपीठहरू पनि छन् जहाँ हिन्दू सम्राटको उपस्थिति बिना ती पीठहरूको कुनै अर्थ हुँदैन त्यो उद्घाटन गर्नुको। र भारतले अथवा नरेन्द्र मोदीले, उनी धार्मिक नेता पनि हुन् र उनले यो अयोध्याको राम मन्दिर उद्घाटन गर्नका लागि नेपाल नरेशलाई अथवा हिन्दू सम्राटलाई निमन्त्रणा दिने तयारी गरेका छन् र त्यसअघि नै यहाँ केही चलखेल हुँदैछ भन्छन् मान्छेहरू। यो सत्य हो? त्यो निम्तो पाएको कुरा सत्य हो?
एउटा
निम्तो गर्ने कुरा सत्य हो? यहाँनिर जयशङ्करले यसबारेमा केही छिस्स केही गरे हुन सक्छन् मोदीको दूतको हिसाबले?
अच्छा, अब मलाई के लाग्छ भने यो जति पनि कुरा आएको छ महात्माहरूको, यो वास्तवमा एउटा सकारात्मक पोइन्ट हो के। सुन्नु, एउटा सात्विक विचारले के गर्छ भने के चिन्तन गर्नुपर्ने भने भारतमा हेर्नुहोस्, भारतमा नेपालको राज संस्थाको कति स्थान छ भने जगन्नाथपुरीको मन्दिरमा है, जगन्नाथ मन्दिरमा गर्भगृहमा कि त्यहाँको पुजारी पस्न पाउँछ कि नेपालको राजा मात्रै। भारतको प्रधानमन्त्री पनि त्यहाँभित्र छिर्न पाउँदैन गर्भगृहमा भने त्यो छ। त्यस्तै किसिमले भारतका ठुल्ठुला यी चाहिने उसमा बनारसमा भए र अरू ठुल्ठुला मन्दिरमा के छ भने नेपालको राज संस्थाको चाहिने विशेष मान्यता पाउँछन् होइन। त्यस्तै अहिले यो ठुलो पर्व हो यो राम जन्मभूमिमा।
तपाईँ आफू पनि आध्यात्मिक मान्छे, धार्मिक मान्छे भएको हुनाले
यस अब राम जन्मभूमिमा नै हिन्दू राष्ट्रको नेता, नेपालको नेता चाहिने बोलाउनु पर्ने अति कम्पलसरी हो।
त्यो बोलायो भने के नेपालमा राज संस्था फर्काउन भारतले ग्रिन सिग्नल बाल्यो भनेर बुझ्नुपर्छ हामीले?
सुन्नुहोस्, अच्छा यसो त्यसमा म भन्दैछु, साधु महात्माहरू र अरू चाहिने नेपालमा राज संस्था नै आउँछ, आउनुपर्छ भन्नेमै दृढ हुनुहुन्छ। इभन योगी हाम्रो आदित्यनाथ पनि नेपालमा राज संस्थाको पक्षमा हुनुहुन्छ।
अनि त्यो साधुहरूको कुरा, म राजनीतिक कुरा गर्दैछु।
राजनीतिको मात्रै हामीले विचार गरौँ न, नेपालमा के भारतमा चाहिने प्रधानमन्त्री मोदी जी उहाँ चाहिने के भन्छ भने इन्डिया फर्स्ट भन्नेमै हुनुहुन्छ। अर्थात् भारतको स्वार्थमा जुन राजनीति चल्न ठिक हुन्छ त्यो राजनीतिकै पक्षमा उहाँ हुनुहुन्छ, त्यो कुरा छ। भनेपछि नेपालमा चाहिने राजालाई त्यही ल्याइहाल्नुपर्ने अवस्था उहाँले देख्नु भएको भए त अहिलेसम्म त उहाँले के के गर्न सक्नु भएको थियो, किनभने
अनि यो राम मन्दिरको उद्घाटनलाई अवसर बनाउने भन्ने कुरा सुन्नमा आयो के?
अब त्यति अहिलेसम्म निम्ता आएको चाहिँ सुनिया छैन हामीले।
आयो भने के बुझ्न सकिन्छ?
नेपाल निम्ता आयो भने इन्डिया सकारात्मक छ भन्ने कुरा आयो, यसमा डिपेन्ड हुन्छ।
राज संस्था आयो भने भारत
यदि राम जन्मभूमिमा बोलाउनै पर्छ, राम जन्मभूमिमा राजा ज्ञानेन्द्रलाई बोलाउनै पर्छ, किनभने यो चाहिने उहाँको धार्मिक कार्यक्रममा अधुरो रहन्छ।
राजा ज्ञानेन्द्र बोलाइएन भने त्यसको अर्थ हुँदैन।
यदि नेपालको राजालाई बोलाएन भने अधुरो रहन्छ। त्यस्तो सात्विक व्यक्ति नेपालको राज संस्थाको महत्त्व चाहिँ परापूर्वकालदेखि नै इन्डियाका सबै धर्म के अरे मन्दिरहरूमा, मठ मन्दिरहरूमा नेपालको राज संस्थाको जुन महत्त्व छ, हेर्नुहोस्, ऊ बद्री केदारदेखि लिएर सबै ठाउँमा नेपालको राजाको चाहिँ नि महत्त्व छ। जगन्नाथपुरीमा पनि बोलाउनै पर्छ। बोलायो भने केही न केही सकारात्मक छ भन्ने कुरा आउँछ।
ल ठिक छ। अब राजा ज्ञानेन्द्रले भैरवामा बोलेको कुरालाई म यहाँसँग जोड्न चाहन्छु। उहाँले बोल्नुभयो कि मिलेर अगाडि जाने, देश बर्बाद भएको कुरा, राजा आऊ देश बचाऊ भन्ने नारा लाग्न थाल्यो, म त यहीँ छु त, म कहीँ पनि गएको छैन भनेर उहाँले भन्नुभयो। त्यो उहाँले के भन्न खोज्नुभयो? त्यो अपार भिड, उहाँले चाहिँ दलहरूलाई पनि बोलाउनु भयो, यो देश बर्बाद भइसक्यो, सबै मिलेर अगाडि बढौँ भनेर उहाँले दोस्रो पटक फेरि भन्नुभयो। त्यो जनताको उपस्थिति, त्यो राजाको त्यहाँको भाषणको सङ्केत र यता अयोध्यामा भारतले त्यत्रो भव्य कार्यक्रम आयोजना गर्न लाग्यो र उहाँले निम्तो पाएपछि त्यो भैरवाको सन्देश चाहिँ के हुनसक्छ?
ल, यसमा के आयो भने राजालाई देश र जनताको चिन्ता छ।
राजाले त हाँसी खुसी गद्दी छोडेका, हाँसी खुसी देश भन्छ।
उहाँले के सङ्केत गर्न खोज्नु भएको
यसबाट के हो भने नेपालका जनताहरूको होस खुलोस्, दिमाग खुलोस्, दिमागको यो चाबी खुलोस्। अर्थात् देश बर्बाद हुन लागिसक्यो, जनता चाहिँ नि पीडित गरेर हाहाकारमा पुगेका छन्, त्राहिमाम त्राहिमाको स्थिति पुगेका छन्। त्यस कारणले तपाईँहरू आउनुहोस्, विगतमा जे जति गल्ती भयो जे जति भयो त्यो बिर्सनुहोस्, घृणाको यो राजनीति छाड्नुहोस्, आउनुहोस्, हामी तपाईँ सबै मिलेर जनताको पनि कल्याण गरौँ, देश पनि बचाउँ भनेर शुभ सन्देश राजाबाट दिवक्ष्या हो एउटा कुरो। र अर्को राजाको आह्वान के हो भने अब यसरी चाहिँ नि दुई पक्ष, राज संस्था पक्ष र यो चाहिँ नि नेताहरूको यो चाहिँ पक्ष, यो डिभाइड भएर गर्दाखेरि के अरे लड्डु लडे लड्डु लडे झिल्ली झरे भन्ने एउटा हुन्छ, भाइ फुटे गवार के भाइ फुटे गवार लुटे, यो फर्मुला भयो।
देश बर्बाद गवार,
इन्डियामा डिभाइड एन्ड रुल भन्ने ब्रिटिस इन्डियाको चाहिँ कम्पनीको चाहिँ फर्मुला त्यो भयो। त्यस कारणले यो डिभिजनबाट हाम्रो देशै नहरने भयो, जनता त यहाँ त रात दिन बिलौनामा छन्। त्यस कारणले ल आऊ नेताहरू, हामी मिलेरै देशलाई बचाउँ, जनताको पनि हितको काम गरौँ भनेर राजाबाट त्यो आह्वान गरिबक्स्या हो।
त्यो मिटिङ पोइन्ट के हुन सक्छ? त्यो 47 को संविधानमा फर्किन सक्ने सम्भावना देख्नुहुन्छ?
हो, वास्तव त्यही हो।
राजाले भने त्यो हो,
यस राजाले भनेको र हामीले सबैले राज संस्थावादी, म भनौँ राज संस्थावादी जति छौँ हामीले चाहिने के हो भने एउटै 2047 सालको संविधानमा पुगौँ हामी।
राजाले दिएको सन्देश त्यो हो।
यस राजाले दिएको सन्देश त्यो
उहाँ चाहिँ नातिलाई लिएर पनि हिँड्न थाल्नु भएको छ। नातिलाई सँगै राख्नुको सन्देश चाहिँ के दिन खोज्नु भएको?
अब त्यो के हो भने एउटा त भविष्यमा राजा हुने राजा भनौँ न,
म पछिको छोरा पारस होइन, सिधै नाति हो भन्न खोज्नु भएको?
होइन, त्यो हामीले त्यो व्याख्या गर्न मिल्दैन। एक हामी अथोराइज पनि भएनौँ, किनभने यो चाहिँ नि राजा ज्ञानेन्द्रको इच्छामा भर हुन्छ। त्यस कारणले हामीले यो सम्बन्धमा हामीले आफूले डिक्टेट नगरौँ भनेपछि एउटा भविष्यको हुनेवाला एउटा चक्रवर्ती राजा होइन, पृथ्वीनारायण शाह पछिको चक्रवर्ती राजाको ग्रह छ, हुने ग्रह छ हृदयेन्द्रमा।
त्यो किन सँगै लिएर हिँड्नु भएको त नातिलाई?
उहाँ भयो भने यस्तो कुशल देशको चाहिँ सञ्चालक हुनुहुन्छ, त्यति बेला चाहिँ नि जनताले थाहा पाउँछन्। त्यस कारणले त्यसलाई चाहिँ नि इन्ट्रोड्युस गराउन अथवा जनताले, अर्को कुरा के छ, जनताले निम्ता गर्यो। पहिलो कुरा त जनताले निम्तो गरेको छ। निम्तो गरेपछि राजा ज्ञानेन्द्र र नाति हृदयेन्द्र उहाँहरू चाहिँ त्यसमा उ गर्नुभयो है। वास्तवमा त्यो छ
अब म अन्तिम अन्तिमतिर छु। जस्तो भारतले 10 करोड के अरे 20 करोड खर्च गर्ने जुन मोनोपोली चाहिँ सहमति गर्यो, उसले मन लाग्ने ठाउँमा गर्ला, त्यसले मुस्ताङमा गएर गर्दा चिन चिडेला अथवा अरू ठाउँ गर्दा कोही चिडेला अथवा यहाँको सम्प्रदायलाई भड्काउन खोज्ला, धर्मलाई भड्काउन खोज्ला, त्यो पैसा दुरुपयोग होला।
20 करोड हो।
एउटा डरलाग्दो कुरा त्यो छ। अर्को चिनले म यसै गरी खर्च गर्न आउँछु, अमेरिकाले यसै गरी आउँछु भन्ला, रसियाले यसै गरी आउँछु भनेर यहाँ धेरै देशले आफ्ना इन्ट्रेस्ट राखेर आयो भने के हुन्छ? भारत अहिलेसम्म त भारतले मात्रै एकलौटी गरिरहेछ, भोलि अरू पनि आउलान्, त्यो स्थिति आयो भने के हुन्छ?
हो, राम्रो कुरा गर्नुभयो। पृथ्वीनारायण शाहले जुन चाहिँ महावाणीमा भन्नुभएको थियो, दुई ढुङ्गा बिचको तरुल र उत्तरतिरको चाहिँ नि घा राख्नु, दक्षिणको चाहिँ नि यो चाहिँ ऊ छ के अरे यो चाहिँ नि दक्षिणको चाहिँ नि महाचतुर छ भन्ने जुन राख्नु भएको थियो, त्यो चाहिँ नि अहिले सम्झना आयो मलाई। हो, यहाँले भन्नुभएको अब इन्डिया र अमेरिकाले मुस्ताङलाई हेर्नुहोस् त, अप्पर मुस्ताङलाई विशेष चाहिँ नि यिनीहरूले सेन्टर के अरे फोकल पोइन्ट बनाएको छ अमेरिका र उसले। दुईवटा कुरा छ चिनको लागि, हेर्नुहोस् है, ध्यान दृष्टि त्यहाँ छ अप्पर मुस्ताङमा। हो, यहाँले भने जस्तै भोलि इन्डियाले अप्पर मुस्ताङमा म यस्तो गर्छु, स्कुल बनाउँछु, उस्तो गर्छु, हस्पिटल गर्छु इत्यादि गरेपछि त्यसमा चाहिँ चिनलाई चिनाउने भयो। उत्तरी सिमानामा जसरी पहिले चेकपोस्ट राखेको थियो, त्यही किसिमले मेडिकल चेकपोस्ट राखिदिने भयो है। मेडिकल चेकपोस्ट बनाइदिएला, म उत्तर बनाउँछु, किमाथाङ्कामा बनाइदिन्छु भन्ला है, चिनको सिमानामा कोदारीमा बनाइदिन्छु भन्ला, कोदारीमा बनाइदिन्छु, मेरा डाक्टरहरू पठाइदिन्छु भन्ला। त्यसबाट चाहिँ इरिटेट होला चिन, पनि आउला भनेपछि भोलि खेल मैदान नेपालका इन्डिया र चिनको खेल मैदान हुन्छ।
किन रोक्न सकेनन् त हाम्रा नेताहरू?
त्यस कारणले हो त्यो रोक्नु, यिनीहरू चाहिँ आफ्नो सत्ता र त्यो भत्ता के अरे पैसा चाहिने भ्रष्टाचारको पैसा कति भने अब यिनीहरूले त उही त्वम शरणम के छ भने व्यक्तिगत स्वार्थको लागि गरे।
अब जस्तो नेपालले भारतका कुनै राज्यमा गएर म खर्च गर्छु रे, ल तैँले करोड गरिस् त धनी थिइस्, म लाख गर्छु, म 25 लाख गर्छु भन्यो भने के हुन्छ?
हो दिन्छ त, दिँदैन नि। इन्डियाले दिँदैन, इन्डियाले अमेरिकामा गएर दिन्छ, दिँदैन। कुनै पनि राष्ट्रले अर्को राष्ट्रमा समानान्तर सरकार, समानान्तर यो चाहिँ ऊ चाहिँ गर्दैन।
भनेपछि यो भारतले समानान्तर सरकार चलाउन खोज्यो नेपालमा 20 करोड,
समानान्तर सरकारमा समानान्तर विकासको काम भने इन्डाइरेक्ट रूपमा चाहिँ नि त्यो आइहाल्यो नि त कुरा त। एउटा देशमा अर्का देशले, सुन्नु न, कुनै देशले अर्को देशमा लगानी गर्न चाहिँ पाउँछ, लगानी गर्न पाउँछ सरकार मार्फत, लगानी गर्ने सरकार मार्फत हुन्छ, डाइरेक्ट चाहिँ नि मिल्दै मिल्दैन, कहाँ हुन्छ त्यसो।
तर सरकार मार्फत। यो त सिधै एमबिसीबाट सोध्दै नसोधे मिलिसक्यो,
त्यो त्यही गलत गरेका छ नि त। अब कुनै देशले दिँदैन ल, जापान र अमेरिका भन्यो भने अहिले मित्र राष्ट्र भने जापानले अमेरिकामा गर्न दिँदैन, अमेरिकाले जापानमा गर्न दिँदैन, अमेरिकाले बेलायतमा गर्न दिँदैन, दिँदैन।
तर नेपालले गर्न दियो भारतलाई
त्यो देशको स्वीकृति नलिकन एम्बेसीले रोल खेल्नै पाउँदैन। एम्बेसीको पनि आफ्नो लिमिटेसन हुन्छ, हेर्नुहोस् है, एम्बेसीको पनि।
भने नेपाल बर्बाद भयो।
नेपाल चाहिँ पुरै बर्बाद पारिसकेका छन्, पुरा बर्बाद पारिसकेका छन्। नेपाल चाहिँ नै पुरा कमजोर र बर्बाद पारिसकेका छन्, नेपालीको इज्जतै राख खतम पारिसकेका छन्। अब यो देश बचाउनु कसरी हो है?
अब देश बचाउने,
यो सिक्किम नबनोस्, यो भुटान नबनोस्, त्यहाँतिर 3 करोड नेपाली एकजुट हुनै पर्नेछ।
अब तपाईँले देश बचाउनलाई त युवा भनेका भविष्यका कर्णधार हुन्। बालकुमारीमा विदेश जान्छु, नेपालमा रोजगारी दिऊ भन्यो, रोजगारी दिन सकेन सरकारले। विदेश जान्छु भन्यो, गोली खुवाएर मार्यो सरकारले। आज सर्लाहीको बरथवामा पनि एकजना युवालाई त्यसै गरी गोली हानेर मारेको छ। तपाईँ त प्रहरी सेवाबाट निवृत्त भएको मान्छे, के पुलिसले बोकेका बन्दुक, पिस्तोल, ती गोली जनता मार्नका लागि हो? जहाँ पनि झ्याम्मै हानिहाल्नुपर्छ पुलिसले कि सरकारको आदेश हुन्छ कि के हो यो खास बालकुमारी र सर्लाहीको घटनालाई मैले जोडेर हेर्दाखेरि
ल अब यसमा बालकुमारी पनि होनहार दुईजना नेपाली युवाहरूको अनाहकमा ज्यान गयो। त्यस्तै सर्लाहीमा पनि एउटा 32 वर्षको युवाको अनाहकमा ज्यान गयो। तीनवटा चाहिने देशका कर्णधारहरू नाहकमा मृत्युवरण गर्न पुगे। यसको लागि म साह्रै दुखित छु, लज्जित छु र उहाँहरूको तिनैजनाको आत्माको चिर शान्तिको कामना गर्दछु। र अब यसमा जहाँसम्म प्रहरीको रोल आउँछ र मन्त्रीहरूको रोल आउँछ, अब त्यसमा मैले के देखेँ भने विवेचना गर्दा छोटकरीमा भन्दा यसमा सबभन्दा बढी दोष चाहिने त्यो चाहिने यातायात, भौतिक यातायात मन्त्रीको, जुन चाहिँ गाडी लिएर त्यहाँ गए, यस बालकुमारी जो गाडी लिएर तिनीहरूले चाहिँ यस प्रकाश ज्वाला उनले चाहिँ भड्काउने काम गरे।
बन्दुक र गोली भएपछि मान्छे मारिहाल्यो। काठमाडौँको कुरा गर्नु, बालकुमारी, प्रकाश ज्वाला
त्यस सबभन्दा मुख्य दोषी त्यो एउटा तिनी छन्। अर्को श्रम मन्त्री दोषी छन्, किनभने 32,000 को आवाजलाई चाहिँ उहाँले वास्ता गर्नु भएन। त्यस्तै प्रधानमन्त्री दोषी, किन 32,000 को त्यत्रो जमातले आन्दोलन गरिरहेछ भने रेस्पोन्स गरेन। माग कति सानो थियो सुन्नुहोस् त, हामीले कोरियन भाषा सिकाएको छौँ, कोरियन भाषाको चाहिँ इपिएस चाहिँ जाँचमा सम्मिलित हुन पाऊँ, भोलि पास भए जान पाए पाउला नजान पाउला भनेर ती व्यक्तिहरूले गाउँबाट आएर लाखौँ चाहिँ ऋण गरेर यहाँ होटलमा उसमा बसेर भाषा सिकेर यहाँ चाहिँ नि आफ्नो ऋणै ऋणमा डुबेका युवाहरूलाई चाहिँ नि को आवाजलाई सुन्दैन। त्यस कारणले त्यो छ। त्यसपछिको कुरा आयो, गृहमन्त्री र प्रधानमन्त्रीको पनि दोष छ। अब आयो प्रहरीको कुरा आयो।
निलम्बनमा त प्रहरी र निजामती कर्मचारी परे।
प्रहरी, यस त्यही भन्दैछु म। अब मैले यो बारम्बार के भनेको छु, यहाँको पनि म पनि दुई तीनवटा इन्टरभ्यूमा मैले गताङ्कमा भनिसकेको छु प्रहरीलाई, तपाईँहरूले प्रहरी साथीभाइहरू, तपाईँहरूले अन्तिममा प्रहरीलाई बोलीको बका बनाउँछन्। हरेक आन्दोलनमा तपाईँले हेर्नुहोस्, तपाईँले 2036 सालको शाही आयोगको अध्ययन गर्नुहोस्, 2046-47 सालको मल्लिक आयोगको अध्ययन गर्नुहोला र 2062-63 सालको कृष्णजङ्ग आयोगको रिपोर्ट हेर्नुहोला। र त्यसमा के देखिन्छ भने अन्तिममा सम्पूर्ण दोष प्रहरीको थाप्लोमा ल्याउँछ।
तपाईँहरूले एक त छिटछिटो चाहिने जनतालाई, जनताको एउटा ज्यानको कति महत्त्व हुन्छ त्यो नबुझिकन हडबडमा तपाईँहरूले गोली चलाइदिनुहुन्छ, निहत्तर चाहिँ जनताको ज्यान जान्छ र यो चाहिने पनि पुष्टि तपाईँले गर्न सक्नुहुन्न। र यस सिलसिलामा के देखिन्छ भने पहिलेकामा पनि सिडिओहरूले के बयान दिएका थिए भने आयोगहरूमा हामीले त आदेशै दिएको होइन भनेर बयानहरूमा सारा सिडिओले दिएका थिए र सम्पूर्ण प्रहरीलाई मात्रै कारवाही भएको छ। सिडिओ कुनै पनि उसमा चाहिँ सिडिओ अहिलेसम्म कारवाही भएको छैन, जबकि आदेश दिने कानुनले चाहिँ नि आदेश दिने सिडिओ हुन्छ, प्रहरीलाई लाठी चार्जको पनि आदेशको हुँदैन। सुन्नुहोस्, प्रहरीलाई चाहिँ अधिकारै छैन, गोली हान्ने अधिकार प्रहरीलाई छँदै छैन। कसलाई छ भने सिडिओलाई छ मात्रै। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 मा चाहिने क ख ग घ छ, त्यसमा सिडिओलाई अधिकार दिएको छ। सिडिओको आदेश दिन्छ, सिडिओ लिखित आदेशबाट हुन्छ, सिडिओले लिखित आदेश पनि दिँदैन, ल लास्टमा मैले त्यसो गरेकै छैन। त्यस्तो कुरा अहिले आइसकेको छ। सुन्नुहोस्, यो उसमा बल्खु घटनामा पनि ललितपुरको सिडिओले के भन्नुभयो भने के यो के अरे बालकुमारीकोमा मैले आदेश दिएकै छैन भनिसक्यो। र अहिले भर्खरै बिहान म हेरिरहेको थिएँ, सर्लाहीको सिडिओले पनि के भनेपछि कुनै हालतमा गोली नचलाउनु, बल प्रयोग नगर्नु, गोली नचलाउनु भनेर मैले बारम्बार आदेश दिँदाखेरि पनि प्रहरीले चलाइदियो भनेर भनिसकेको छ है। भनेपछि अन्तिममा चाहिँ नि प्रहरी फल्स पोजिसनमा पर्छ। त्यस कारणले अब अर्को कुरा यसो आयो, अहिलेकोमा यो ट्रेनिङ नपुग्या जस्तो लाग्यो भिड नियन्त्रणको। 2036 सालमा यो चाहिँ नि पाकिस्तानको जुल्फिकार अली भुट्टोलाई फाँसी दिएको विरोधमा चाहिँ विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि यो लाजिमपाटमा के अरे यो लैनचौरमा एउटा प्रहरी अधिकारीले लाठीचार्ज गरिदिएको थियो, त्यसबाट भिड भड्किएको थियो र अन्तिममा जन्म सङ्ग्रहमा पुगेको थियो। र राजा वीरेन्द्र चाहिनेले चाहिने ल यो प्रहरीले चाहिँ नि ट्रेनिङ गरेर पुगेर रहन्छ भनेर आइजीलाई भनेर आइजीले चाहिँ नि भिड नियन्त्रण तालिमको सम्पूर्ण प्रहरीलाई अनिवार्य गराएको थियो। प्रहरी जवानदेखि अफिसरहरू, इन्सपेक्टरहरू, मैले पनि हामीले पनि सबैले अनिवार्य तालिम गरेका थियौँ।
भनेपछि प्रहरी दोषी होइन, प्रहरी दोषी होइन, प्रहरी संयमित हुनु पर्यो,
प्रहरी संयमित हुनु पर्यो। अब त्यसपछि अहिले चाहिँ यो प्रहरी जवान प्रहरीहरूमा फेरि भिड नियन्त्रणको एक्सर्साइज तालिम चाहिँ गराउनु पर्ने अनिवार्य देखिसक्यो। यिनीहरू त अब हातमा बन्दुक पायो भने जति बेला पनि यो पड्काइदिने त्यो त भएन। अर्को कुरो, र अर्को कुरो प्रहरीलाई म के सुझाव दिन्छु भने तपाईँहरूले समस्या आछ भने समस्या सल्भ गर्नलाई सरकारले गर्ने काम तपाईँहरूले किन चाहिने एप्रोच गर्नुहुन्न, किन सरकारको जे टाउकोमा राख्नुहुन्न? सम्पूर्ण चाहिने बिगार्ने भत्काउने सरकारले, समस्या ल्याउने सरकारले, परिस्थिति बिगार्ने सरकारले, शान्ति सुरक्षा खलबलाउने योगदान दिने सरकारले, अनि तपाईँका लाठी र चाहिने बन्दुकले चाहिने एक्सन गरेर हुन्छ? हुँदैन। अब बालकुमारीको हेर्नुहोस् न, बालकुमारीकोमा भनेपछि त्यता आन्दोलन भइरहेछ भने खोइ प्रहरीले खोइ त ल यो समस्या सल्भ गर्नुहोस्। प्रहरीले चाहिँ यहाँ चाहिँ अशान्ति भयो भनेपछि हामीलाई चाहिँ गोली चलाउने अधिकार पनि हुँदैन, के पनि हुँदैन भनेर तपाईँहरूले यो समस्या सुल्झाइदिनुहोस् भनेर प्रधानमन्त्रीलाई, सम्बन्धित मन्त्रीलाई सामान्य डिमान्डमा पनि पुरा गरिदिनुहोस् भनेर त्यहाँतिर धकेल्नुपर्छ नि। अब त्यो सर्लाहीकोमा भनेपछि सर्लाहीको एउटा चाहिने त्यो नगरपालिका अन्तर्गत राख्ने त्यो 1500को अस्पताल अथवा के अरे राज्य के अरे के भन्छ प्रदेशसम्म राख्ने भन्ने सानो एउटा कुरामा प्रहरीले त्यो गोली चलाउनु सट्टामा त उसले के गर्नुपर्ने, ल सम्बन्धितले मिलाऊ, सिडिओले मिलाऊ है, त्यो प्रदेश सरकार के सुतेर भए त्यो प्रदेश सरकार भन्ने त्यो मुख्यमन्त्री मिलाऊ, हामी सक्दैनौँ, त्यो गर्नु पर्यो।
प्रदेश
उनीहरूलाई पो समस्या सुल्झाउनुतिर लाग्ने हो। समस्या पनि आफ्नै ठाउँमा ल्याउने अनि अशान्ति भएपछि अनि गोली चलाउने त्यो चाहिँ मिलेन।
प्रहरी सचेत हुनु पर्यो।
प्रहरी सचेत हुनैपर्छ।
हस् छ, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल सबै कुरा मैले अलिकता आफूलाई तिता मिठा लागेका कुराहरू मैले व्यक्त गरेँ। मलाई चिन्ता देशको चिन्ता हो र मलाई चाहिँ प्रहरी सङ्गठनको इमेज कायम रहोस्, किनभने हामीले पनि काम गरे हो 32 वर्षसम्म लाठी चार्ज नगरिकनै 32 वर्ष सेवा गऱ्यौँ। कठिनभन्दा कठिन आगो बलेका जिल्लाहरूमा हामी गर्दा जहाँ दैनिक रूपमा चाहिँ आन्दोलन हुन्थे र कडा रूपमा आउँथे, जहाँ उग्रवादीहरूको आन्दोलन हुन्थ्यो, उग्रवादीहरूको आन्दोलन यो काठमाडौँको जस्तो होइन, उग्रवादीहरूको आन्दोलनमा डिल गरे मान्छे हो दैनिक रूपमा।
गोली पनि के चलाउनु पर्यो, लाठी पनि चलाउनु परेन, दिमाग चलाएर काम गरे।
दिमाग चलाउनु पर्यो।
त्यस्तो परिस्थिति अवस्थामा जहाँ आगो लाग्थ्यो त्यो जिल्लामा मलाई पठाउँथे भनेपछि अब गरे त हुँदो रहेछ त, दिमाग लगाउनुहोस्, दिमाग है। त्यस कारणले त्यो छ। र अब नेपाली जनतामा पनि के भन्छु भने मैले प्रहरीमाथि पनि तपाईँहरूले पनि तलमाथि ढुङ्गामुढा नगरिदिनु होला र प्रहरीले पनि कसैलाई लाठी चार्ज गोली हान्ने काम चाहिँ नगरिदिनु होला। ज्यान चाहिँ कसैको नजाओस् र सरकारले उब्जाएका समस्यामा सरकारकैतिर कोर्टमा बल फालिदिनु होला, अर्थात् सरकारले सुल्झाउनुहोस्, सबै चाहिने त्यो प्रहरीको जिम्मामा लागेर मान्छे मर्ने काममा चाहिँ अगाडि नबढोस् भन्नेतिर ध्यान दिइदिनु होला भन्ने प्रहरी सङ्गठनलाई पनि मेरो अनुरोध छ। धन्यवाद।